तपाईँ इकोनोमी चलाउने हो भनेदेखि त इकोनोमी चलाउनलाई क्वालिफाइड मान्छे चाहियो। तपाईँलाई चाहिँ नि टाउको दुखेको जचाउनु पर्यो भने चाहिँ नि टाउको स्पेसलिस्ट डक्टरै चाहिने। देशको यत्रो प्रब्लम सल्भ गर्नलाई चाहिँ नि जो भए पनि हुने।
करप्सन फ्री भने कुनै देश हुँदा पनि हुँदैन होला, म्यानेज मात्र गरिन्छ होला। हाम्रो केसमा चाहिँ करप्सनसँग रिलेटेड यहाँसम्म कसरी पुग्यो?
यो एकदम ब्रोड क्वेसन हो। संसारभरि करप्सन छ, तर त्यसमा करप्सन कन्ट्रोलको मेकानिजम पनि छ। यो नोटबन्दीको कन्सिडरेसन पपुलिस्ट नारा मात्रै हुन्छ। सबभन्दा बेस्ट उपाय चाहिँ नि एउटा individual including you and me legal income कति गर्यो। अहिले त डिजिटाइज डेटा छ, यहाँबाट सुरु गर्नुभन्दा अर्को बेस्ट उपाय चाहिँ कुनै आयोग बनाएर त्यसमा फेरि कुनै पोलिटिकली बायस मान्छे ल्याएर, त्यो नेसेसरी नै छैन। जेनजी आन्दोलनको क्रममा भएको राष्ट्रिय क्षति भन्ने जुन सेन्टेन्स छ नि, त्यसलाई we reject it भन्न सक्नु पर्छ। जेनजी आन्दोलनका क्रममा भएको होइन, जेनजी आन्दोलनको क्रम the moment prime minister resign सिद्धियो। हामीले नेगेटिभ चाहिँ नि न्यारेटिभ क्रिएट गरिदियो। हाम्रो डक्टर संसारभरि बिक्ने, हाम्रो IT इन्जिनियर्सहरू संसारभरि बिक्ने, अनि हामी के भनिरहेछौँ भने हाम्रो त क्वालिटी अफ एजुकेसन छँदै छैन, त्यसो भएर बाहिर।
This episode is brought to you by Proton eMAS, intelligence that electrifies. अझ चाहिँ हामी लगभग 2-3 वर्षपछि भेटिरहेको छौँ।
हजुर,
लास्ट टाइम पनि हामीले इकोनोमिक्सकै कुरा गरेका थियौँ, तपाईँ प्रोफेसर अफ इकोनोमिक्स पनि हो। अहिलेको कन्टेक्समा हामी कुरा गर्दाखेरि अब अहिले जुन पोलिटिकल सिचुएसन आएको छ त्यो म्यासिभली वान अफ the फ्याक्टरहरू भनेको इकोनोमिक्स नै हो फेरि, होइन? मान्छेहरूको करप्सनदेखि लिएर जबलेसनेसदेखि लिएर धेरै कुराहरूबाट ब्रु भइरहेको चिजहरू हो यो चाहिँ। यो पोइन्टमा जुन हामीहरू अहिले देखिरहेको छौँ न, फर्स्ट अफ अल यो एन्टायर सिनेरियोलाई कसरी हेर्नुहुन्छ अहिलेसम्म यहाँ आउँदाखेरि? Are you even surprise कि यो पोइन्टमा आयो कि are you surprise कि यति छिटो आयो भनेर?
Thank you. अब तपाईँले भन्नुभयो यो majority of the thing politics भनेर, म त भन्छु everything is economics.
हो,
Everything is economics. तपाईँले भने जस्तै इकोनोमिक्सकै फ्याक्टरहरू छ। अब अहिले म एउटा पब्लिक पोजिसनमा पनि भएको कारणले यो तपाईँको अन रेकर्ड जाँदाखेरि एउटा डिस्क्लेमर जस्तो पनि जाओस्। म एज अ इकोनोमिस्ट र इकोनोमिक्सको प्रोफेसरको रूपमा यो कुरा गरिरहेको छु। तर पनि के हो भने यो जेनजी जुन छ, मेरो कामको हिसाबले क्लासरुम गए पनि, कोर्स बनायो भने पनि, फ्युचर विद्यार्थी, आजका विद्यार्थीहरूको फ्युचर इम्प्लोएबिलिटी हेऱ्यो भने पनि मेरो दिमागमा, काममा, एभ्रिडे इन्टरेक्सनमा चाहिँ जेनजी नै मात्रै छ के। अहिले 12 क्लास भर्ना भएको त अब 2007-8मा जन्मेकोहरू ग्रेजुएसनमा भर्ना हुन आइसक्यो भनेपछि I'm with that Gen Z एउटा प्यासन। अर्को चाहिँ के हो भनेदेखि यो मलाई सरप्राइज लागेको थियो, glad that I am proven wrong. तपाईँले मेरो पहिलेको राइटअपहरू, पब्लिकेसन्सहरू हेर्नुभयो भने पनि मेरो मात्रै होइन, मल्टिल्याटरल एजेन्सिजहरूले पनि नेपालमा चाहिँ नि यो रिजेन्टमेन्टको, युथ रिजेन्टमेन्टको र पोलिटिकल रिभोल्टको सम्भावना खतम भएको हो कि। अब यो सबैले यो पोलिटिक्सले जे जे, पुरानो पोलिटिक्सले जे जे भन्यो त्यो प्रतिवादै नगरिकन, त्यसको बारेमा विरोधै नगरिकन नेक्स्ट रेभोल्युसनको पोसिबिलिटी नै खतम भएको हो कि जस्तो भएको थियो। अहिलेको Gen Z movement prove it wrong कि यो आएपछि त्यो जेनेरेसन पनि यो रिभोल्ट गर्न तयार छ भन्ने एउटा एकदम मलाई मन परेको ब्युटिफुल कुरा मैले पहिले लेखेको पनि थिएँ। यो मार्क्सको भाषामा भन्दा लम्पेन प्रोलेटारिएट जस्तो केही प्रतिरोध नगर्ने भयो कि यो देशप्रति जेसुकै होस् भन्ने भयो कि यो पढे लेखा पुस्ता भन्ने थियो। They are risen up, एउटा ब्युटिफुल कुरा हो।
फेरि एक्सट्रिममा फेरि
एक्सट्रिममा in huge masses nation wide.
हो।
अर्को चाहिँ नि एकदमै राम्रो कुरा हुन, we want our future in this country भन्ने त्यो न्यारेटिभ जुन इस्टाब्लिस गर्यो, प्र्याक्टिकल्ली कति सम्भव होला नहोला, त्यही हो पेट्रियोटिजम भने। That is the manifestation of the patriotism. त्यो कुरा देखायो र त्यसलाई केले चाहिँ नि बाधा परिरहेछ, what is the problem, bottleneck के हो भन्दा they identified is corruption छ। यो तिनवटा कुरा, एउटा पोलिटिकल रिफर्मको क्रान्तिको कुरा गर्ने, हिजो प्रधानमन्त्रीज्यूको एड्रेसमा यो क्रान्ति भन्ने पर्यो, नभए जेनजी आन्दोलन आन्दोलन परेको थियो, रेभोल्युसन भन्ने वर्ड परेको थिएन, हिजो प्रधानमन्त्रीको स्पिचमा परेको छ। इन्ट्रेस्टिङ।
र अर्को चाहिँ नि यो I want my future in this country भन्ने डिटर्मिनेसन, र अर्को चाहिँ नि for that the corruption has to be eradicated भन्ने। यो तिनटै कुराले मलाई एकदमै यो पोजिटिभली तपाईँसँग यो कुरा गरौँ भन्ने कुरा पनि यो एकदम लागेको यो भएर। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने जसले यो देशमा राज्य चलाउने हो, जो जो आए पनि, मान्छेको नाउँ, पार्टीको नाउँ, जे जे भए पनि, यो हामीले पल्स अफ the era, युग, पल्स अफ the generation, पुस्ता र प्रविधि, तिनवटा कुरालाई चाहिँ नि त्यो पोलिसी मेकिङले इन्टरनलाइज गरेन भनेदेखि यो अवस्था अभियस आउने हो संसारभरिको रिभोल्टहरूको। मैले भन्दाखेरि के भने तपाईँले याद गर्नुभयो भने हिजो केपी ओलीजी झापा आन्दोलनमा जेल जाँदा कति वर्षको हुनुहुन्थ्यो, अथवा शेरबहादुर देउबाजी अर्गनाइजेसनमा 2021-22 साल सुरु गर्दा कति वर्षको हुनुहुन्थ्यो, प्रचण्डजी चाहिँ नि म एउटा आइडियोलोजीमा लागेँ भन्दा कति वर्ष हुनुहुन्थ्यो। त्यसको प्रुफ के हो भने यो पोलिटिक्ससँग र मुलुकसँग आफूलाई आइडेन्टिफाई गरेर फ्युचर खोज्ने एज यही हो। तर भइदियो के भने दुईवटा ठुलो फ्लज भयो। एउटा हामीले ड्यु कोर्स अफ टाइम 7वटा कन्स्टिट्युसन बनाउँदाखेरि मुलुकलाई नेसन स्टेट मुलुक त बनायौँ, फिजिकल बाउन्ड्री त भयो, तर त्यसका सबै with all the ingredients of nation state बनाउन सकेनौँ। र अब हिजो मैले राजनीति गर्दाखेरि म चाहिँ नि 13 वर्षको उमेरमा स्कुलमा सोभियु भन्ने थियो, सोभियुको सचिव निर्वाचित भएको थाहा छ कि मलाई पञ्चायत उल्ट्याउने बेलामा। भनेपछि यो पल्स आउँछ भन्ने रियलाइज नगरेर पोलिटिकल पार्टीहरूमा न्यू जेनेरेसनलाई चाहिँ इन्डक्ट गर्ने र उनीहरूको फिलिङ्सलाई रिफ्लेक्ट गर्ने पोलिसिज अन्डरस्ट्यान्डिङ चाहिँ नि रिकगनाइज नगर्दाखेरिको हामी यहाँनिर आइपुगेका हौँ। त्यसलाई मैले तपाईँलाई तिनवटा कुरा स्पेसिफिकल्ली भन्नुपर्छ। मभन्दा तपाईँको पुस्ता, तपाईँभन्दा जेनजी पुस्ताको हामी what we consume, खाने भातको मात्रै होइन, which is the our medium of information we get. मेरो पालामा एउटा पत्रिकामा न्युज छापिएपछि भयङ्कर कुरा हुन्थ्यो। अब तपाईँको पालामा युट्युब आयो होला, इन्टरनेट आयो होला। अब अहिले त कि टिकटक छ कि युट्युब छ कि भ्लग छ, उनीहरूले चाहिँ नि न्युज पेपर त संसारभरि बन्द भयो भनेपछि ट्रेडिसनल पत्रकारिता बन्द भइसक्यो, ट्रेडिसनल पोलिटिक्स बन्द भइसक्यो, खाने र सुत्ने टाइमिङ चेन्ज भइसक्यो। अहिले this generation wants to be doesn't want to go to bed until 1 o'clock maybe, 9 बजे सुत्नुपर्छ भन्ने कन्सेप्ट भने इन्टायर लाइफ चेन्ज भयो। डेफिनेसन अफ सोसाइटी, हाम्रो पालामा पल्लो घरको ओल्लो घरको मावली काकाहरू सोसाइटी हुन्थ्यो। जब तपाईँहरूको पालामा न्युक्लियर फ्यामिली आयो, जो हुएभर इन the community, जे जात जे भए पनि क्लान चाहिएन, कम्युनिटी भयो। अब अहिले त you have got internet community, you have got TikTok community, you have got यहाँ बसिराखेका साथीभन्दा तपाईँले ग्याजेटमा कुरा गरिराखेका भनेदेखि त सोसल डाइनामिक्स, पोलिटिकल डाइनामिक्स र इकोनोमिक डाइनामिक्स, इम्प्लोइमेन्टको पनि, स्किल टेस्टिङको पनि, के स्किल चाहियो, किताब पढ्ने कि डिग्री मात्रै ल्याएर हुने कि। अहिले मोस्ट अफ the biggest, अहिले अस्ति त्यो एकजना वाङ भन्नेको आयो, drop out is hired for $14 billion होइन, मेटाले अहिले लिएको भने जब डाइनामिक्स पनि चेन्ज भयो भनेपछि भएको के हो भने यो जुन यो देशलाई रुल गर्छु भन्ने पोलिटिकल फोर्सेसहरू हो, regardless of their ideological views and hues, त्यसलाई रिकगनाइज नगरेको कारणले आएको हो। र मैले हेर्दाखेरि यो एकदम स्पोन्टेनियस हो र हरेक 10 वर्षमा हुन्छ भनिराख्यौँ नि, हरेक अर्को 10 वर्षमा अहिले 10 वर्षको भएको मान्छे 20 वर्ष भएपछि त उसको एसपिरेसन्स चेन्ज हुन्छ। त्यसलाई सोसाइटीको एउटा डाइनामिक प्रोसेसको रूपमा पोलिटिकल म्यानेजर्स, स्टेट र राज्यले लिएर जान सक्नुपर्छ। यो अहिलेको मात्रै प्रब्लम होइन, जसले राज्य गरे पनि भोलि अर्को 10 वर्षमा पनि त्यही हो, अर्को 20 वर्षमा पनि त्यही हो। त्यसको चाहिँ नि यो उनीहरूको अहिले जुन खालको एक्सपेक्टेसन छ, जुन खालको फ्रस्ट्रेसन छ, जुन खालको होपलेसनेस छ, आफ्नो फ्युचरपट्टिको सेक्युरिटीको कन्सर्न छ, त्यसलाई एड्रेस गर्न क्वेसन त गरिहाल्छ नि। अहिले त झन् हामीले क्वेसन गर्ने नै जेनेरेसन जेनेरेट गरेका छौँ।
सो यो हामीले जुन यो अहिले क्रान्ति भनेर भन्यौँ, जुन हिसाबले रेभोल्युसन भनेर भनिरहेको छौँ, यहाँतिर कपाल अफ फ्याक्टर्स छ इकोनोमीकै पर्सपेक्टिभबाटै कुरा गर्दाखेरि। सिम्स लाइक जबलेसनेस यो यताउतिहरू तिनीहरू त छँदैछ कि, तर करप्सन भन्ने एउटा ह्युज फ्याक्टर आयो and that was one of the goal जसले गरेर चाहिँ यो एन्टायर थिङ भयो पनि होइन।
र करप्सन भइरहेको त धेरै पहिलादेखि हो। करप्सन फ्री भने कुनै देश हुँदा पनि हुँदैन होला, म्यानेज मात्र गरिन्छ होला। हाम्रो केसमा चाहिँ करप्सनसँग रिलेटेड यहाँसम्म कसरी पुग्यो? किनभने चाहिँ यो पोइन्टमा पुग्दाखेरि त it SIM like कतिवटा केसेसमा रिसेन्ट टाइम्समा कि खुले आम भइरहेछ जस्तो सबै न्युजमा आउँछ, सबैतिर आउँछ त्यो कुराहरू। सो करप्सनको केसलाई चाहिँ हामीहरूले कसरी कन्ट्रोल गर्न सक्छौँ या सक्दैनौँ, या कुन कसरी हेर्ने त्यसलाई?
एक्ज्याक्टली, यो एकदम ब्रोड क्वेसन हो।
हो।
संसारभरि करप्सन छ, तर त्यसमा करप्सन कन्ट्रोलको मेकानिजम पनि छ, इन्स्टिट्युसन्सहरू पनि फङ्सनल छ। हामी कहाँ दुईवटा क्लियर कुरा भयो। एउटा कुरा चाहिँ नि मैले तपाईँलाई सायद यो 3 वर्ष अगाडिको कन्भर्सेसनमा नि भनेको थिएँ, पोलिटिक्स चाहिँ नि तपाईँको service to the nation and people हो कि यो चाहिँ नि रिटर्न, फिनान्सियल रिटर्न दिने जब हो कि र लाइफ लङ प्रोफेसन हो भन्ने कुरा चाहिँ नि पोलिटिकल क्लासमा हामीले कहिले पनि डिबेट गरेनौँ।
हजुर।
त्यसको फल आउट कहाँ भयो भनेदेखि अब संसारको बेस्ट डेमोक्रेसीमा अमेरिकाको डेमोक्रेसीको इक्जाम्पल लिने हो भने 2 टर्म्सभन्दा बढी प्रेसिडेन्ट हुन पाउँदैन भन्यो।
राइट।
तर हाम्रो चाहिँ कस्तो भयो भनेदेखि त्यो यो लाइफ लङ मेरो चाहिँ नि लाइफ नै त्यही हो, अर्निङ पनि त्यही हो, मैले जे गरे पनि त्यही भयो भनेपछि अहिलेको अवस्था आयो। पहिलो कुरा पोलिटिक्स चाहिँ नि it is purely should be limited to the idea of service. अब भोलि पनि यो सर्भिस भन्न चाहिँ जनताको सेवा जनताका लागि भन्ने सबै स्पिचमा भन्ने, त्यो पोलिटिक्सलाई सर्भिसमा कन्भर्ट गरिएन र यसलाई कमाउने भाँडो बनाइराख्दाखेरि पोलिटिक्सको रिफर्मको कहाँ इन्स्टल भयो भने अघि मैले भने नि युथहरू चाहिँ नि यहाँभित्र नयाँ पुराना भनेका पोलिटिकल पार्टीभित्र इन्टर गरेन, यहाँ त्यहाँ somehow or the other they are not interested. त्यही कुरा ब्युरोक्रेसीमा पनि भयो। अनि ब्युरोक्रेसी जोइन सेक्सन अफिसर भएर मेरो जीवन चल्छ कि चल्दैन भन्ने कुरामा यो मैले पोलिटिकल कुरा, सोसाइटल कुरा चाहिँ नि तपाईँको पैसालाई सोसाइटीले कसरी लियो। पोलिटिक्समा पनि मन्त्री हुनलाई मलाई आकर्षक मन्त्रालय चाहियो भने के हो? हामीले सोसाइटीमा एक्सेप्टेबल लियौँ कि मेरो काका मामा भन्सारमा छ भन्ने कुरालाई सोसियल प्राइडको रूपमा लियौँ कि हामीले। त्यो सोसियल लज्जाको विषय हुनुपर्ने होइन। उसको मामा करमा छ त्यो भएर उसको ठुलो घर छ भन्ने कुरालाई सोसाइटीले किन एक्सेप्ट गरेको? यो सोसाइटल फ्याक्टर हो। अर्को चाहिँ नि हामीले अहिले तपाईँले हेर्नुभयो भने मुलुकमा 18वटा एजेन्सिजहरू छ जसले करप्सन कन्ट्रोलमा काम गर्छ, इन्क्लुडिङ अख्तियार भन्नुहोस्, सतर्कता केन्द्र भन्नुहोस्, त्यसपछि सम्पत्ति शुद्धिकरण विभाग भन्नुहोस्, त्यसपछि पुलिसको अथोरिटीको कुरा गर्नुहोस्, सिडिओको अथोरिटीको कुरा गर्नुहोस्, सेभरल 18वटा छ, I can name them. तर त्यो इन्स्टिट्युसनल डिजेनेरेसन भन्छौँ हामी, त्यो इन्स्टिट्युसनल डिजेनेरेसन कसरी भयो भने त्यो अदालतदेखि यो संवैधानिक निकायदेखि चाहिँ नि पोलिटिकल पार्टीका क्याडरहरू अथवा पूर्व ब्युरोक्राट्सहरू गएका कारणले भ्रष्टाचार हुँदा पनि कारवाही हुँदैन कि नहुने हो कि भन्ने देखिँदै गयो। यो इन्स्टिट्युसनल एफिसियन्सीको अहिले हामीले चाहिँ नि बडो चिन्ता गऱ्यौँ, वडा कार्यालयदेखि सबै जल्यो। पर्सेप्सन के भयो भने एभ्री गभर्मेन्ट इन्टिटी चाहिँ करप्ट छ कि। सोल्युसन त त्यो जलाउनु होइन, त्यसलाई एउटा कानुनी प्रक्रियाबाट लगेर जो दोषी छ त्यसलाई कारवाही गर्ने हो। तर एङ्गरको कारण चाहिँ होल मेकानिजम त्यो सर्भिस डेलिभरीमा इम्प्याक्ट भएर आयो। अब यो चाहिँ नि तपाईँको सोसाइटल पार्ट हो। तपाईँले कत्रो सिक्री लाएर हिँड्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ भनेर कसैले सोध्दैन, कुन घडी लाउनुहुन्छ, कुन कार चढ्नुहुन्छ। अब अहिले यो करप्सन कन्ट्रोलको मेकानिजममा अहिले पनि यो आन्दोलनपछि अर्को आयोग बनाउनु पर्यो भन्ने कुरा आयो। त्यो आयोगहरू त हामीले डजन्स अफ देखिसक्यौँ। अहिले जे इन्फर्मेसन स्टेटसँग छ करप्सन कन्ट्रोल गर्नलाई त्यही काफी छ। हामी 4वटा कर राज्यको छ। मैले जति पैसा कुनै स्रोतबाट तलब लिन्छु त्यसमा टिडिएस काटिन्छ, ट्याक्स डिडक्सन एट सोर्स। भनेपछि तपाईँले जागिर खाएको दिनदेखि कति पैसा बुझिलिनु भएर कति पैसा कर तिर्नुभयो क्लियर छ।
त्यसपछि धेरैजना भन्लान् म त व्यापार गर्थेँ, जग्गा किनेर बेचेँ, सेयर किनेर बेचेँ, त्यसमा क्यापिटल गेन ट्याक्स छ। तपाईँ कतिमा किन्नुभयो, कति बेच्नुभयो, क्यापिटल गेन ट्याक्स कति तिर्नुभयो क्लियर छ। त्यो बाहेक तपाईँको काहीँ इन्भेस्टमेन्ट छ, इन्कम गर्नुभयो, इन्कम ट्याक्स छ। तपाईँले सम्पत्ति जोड्नुभयो, सम्पत्ति ट्याक्स हो। यी चारवटा ट्याक्समा डिक्लेयर नगरेको सम्पत्ति राज्यको हो भनेदेखि त सिद्धिगयो त, किन जाए?
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
त्यो मन्त्रीलाई मात्रै, पूर्व प्रधानमन्त्रीलाई मात्रै, ब्युरोक्राट्सलाई मात्रै, म जस्तो प्रोफेसरलाई मात्रै लागू किन हुने? एभ्री इन्डिभिजुअलका लागि फर इक्जाम्पल the difference, मेरो चाहिँ नि 10 वर्षको कमाई, ट्याक्स तिरेको कमाई चाहिँ 3 करोड देखिन्छ। एउटा जग्गा बेच्दाखेरि अर्को 2 करोड रुपियाँ आएको रहेछ, टोटल सम्पत्ति चाहिँ मेरो हुने कति हो भने 3 करोड 4 करोड हो। अब 6 करोड सम्पत्ति रहेछ, स्रोत नदेखिएपछि त अरू दुनियाँभरको भ्रष्टाचारको त केही कुरै गर्नु परेन नि। राज्यले त त्यो गर्न सक्नु पर्यो। त्यो किन हुन सकेन भन्ने हामीले दुईटा कुरा, एउटा जो मान्छेहरू त्यसमा रेस्पोन्सिबल छन् त्यो प्यारामिटरमा काम गर्दाखेरि म चाहिँ म नै पहिले पर्ने हो कि भन्ने हो, त्यो मन्त्री होस्, ब्युरोक्राट्स होस्, अर्को होस्। र अर्को चाहिँ एउटा आयोग बनाइदिने, भ्रष्टाचारको छानबिन अहिले पनि मलाई एकदम त्यो कुरामा काहीँ न काहीँ एउटा आयोग बनाइदियो, त्यसपछि त्यसले 6 महिनामा रिपोर्ट दिन्छ, त्यस्ता त्यो रिपोर्ट एक ठाउँमा थन्किन्छ, रियल इन्टेन्सन चाहिँ करप्सन कन्ट्रोल गर्ने हो कि होइन भन्ने हो। अर्को चाहिँ तपाईँले स्ट्रक्चरल इस्युमा नपसिकन हुँदैन।
ठ्याक्क मैले त्यही नै सोचिरहेको थिएँ। हाम्रो
स्ट्रक्चरल इस्यु भने के हो भने तपाईँ एकजना सेक्सन अफिसरलाई, मैले सायद पहिले नै भने, एकजना सेक्सन अफिसर अन्त धेरै ठाउँमा भनेको छु मैले, 40,000 रुपियाँ महिनाको तलब दिनुहुन्छ, उसले 10,000 रुपियाँ घर भाडा तिर्छ आफ्नो घर छैन भने, दुईवटा छोराछोरी सस्तै स्कुलमा पढायो भने पनि 5-5 हजार रुपियाँ तिर्ने मात्रै स्कुलमा पढायो भनेदेखि 20,000 रुपियाँ उसको गयो। अनि भान्सा चल्न कति हजारले 4जना मान्छे खान पुग्छ, उसले कहाँबाट सुन किन्छ, कहाँबाट गाडी किन्छ, अनि कहाँबाट घर बनाउन सक्छ त? लिभिङ भने चाहिँ नि अहिले इन्सेन्टिभ ब्युरोक्रेसीमा जोइन गर्ने, पुलिसको जवान हुने, आर्मीको जवान हुने भने चाहिँ यो त्यो बाहेकको पैसा कमाउनका लागि हो कि भन्ने इन्डिरेक्टली त्यस्तो देखिन थालेको छ। त्यसो भएको हुनाले यसमा एउटा स्ट्रक्चरल इस्यु यो छ कि तपाईँले fairness in the public sector job दिनु भएन भने हुँदैन। अर्को चाहिँ तपाईँ म सबैले जुन जीवन बाँचिरहेछौँ अहिले, त्यो चाहिँ नि it is possible. सडकमा यति धेरै गाडी छ, हाम्रो कति अर्बको स्कच हुस्की मात्रै इम्पोर्ट हुन्छ, काइन्ड अफ सिगरेट भने quality of life few millions of people living, a couple of millions of people living, त्यसको चाहिँ कुरा कहाँबाट आइरहेछ भने it is a shadow economy. सायद I have talk to you in the past or somewhere कि about 70% of the economy is shadow economy. Illegal, informal मात्रै होइन, इन्फर्मल त हामीले कृषिको कुरा गरौँला, त्यो डेटा राम्रो नआउला, तर रियल स्याडो इकोनोमी जग्गामा पल्टी गरेर आएको होस्, सुन तस्करी गरेर आएको होस्, भ्रष्टाचार गरेर आएको होस्, भयङ्कर ठुलो स्याडो इकोनोमी छ। As a country we are very very rich. How rich, I give you the statistics. तपाईँ वर्षमा 1.5 लाखजना upper middle class, upper class र मिडल क्लासको मान्छेहरू पढ्न बाहिर जान्छ। अन एन एभरेज त्यसले $30,000 लिएर जान्छ भनेपछि that is $4.5 billion a year.
राष्ट्र ब्याङ्कले कति डाटा दिन्छ छोडिदिनुहोस् त्यो कुरा। त्यसपछि यहाँबाट स्वास्थ्य उपचार गर्न जाने, मकाउमा जुवा खेल्न जाने, ताइवानमा जुवा खेल्न जाने, टुरिज्मका लागि जाने, हेल्थ केयरका लागि जाने अबाउट $2 बिलियन छ। That is $6 billion. World ब्याङ्कको स्टेटिस्टिक्स हो। हामी रेमिटेन्स आयो आयो भन्छौँ, हामीबाट outflow of remittances between $3.5 to $4 billion छ स्किल वर्कर्सको Dollars.
$3.5 to $4 billion.
त्यो that is World Bank statistics. त्यो तपाईँले हेर्नुभयो हुन्छ, त्यो क्रस कन्ट्री रेमिटेन्स फ्लोमा त्यो that is very very interesting. अब यो चाहिँ फोर नै मान्नुभयो भने तपाईँले $10 बिलियन भयो, $10 बिलियन भयो। अनि त्यसपछि अहिले त हामी यहाँ घरबार बेचेर छोराछोरी उता सेटल गरेपछि जाने तपाईँ वर्षमा $1 बिलियन मात्रै रहेछ भनेर मान्नुभयो भने पनि $11 बिलियन। ट्राभलमा लिएर जाने, अहिले एगेन्स्ट the passport लिएर जाने 1 बिलियन मान्नु भने $12 billion without accounting for anything. यो देशलाई कुनै लाभ नदिइकन यति खर्च गर्न सकिरहेछौँ हामीले इन फरेन करेन्सी। अहिले फरेन करेन्सी रिजर्भमा हामी $20 बिलियन पुग्यो भन्दैछौँ। सी भनेको हाम्रो $30 billion in cash foreign currency चलाउन सक्ने भनेको कन्ट्री पुवर हो र भने के हो भने हामीले राइट काइन्ड अफ इकोनोमिक पोलिसिजहरू ल्याउन नसकेर यो लेभल अफ फ्रस्ट्रेसनमा पिपुललाई पुर्यायौँ। अघि मैले एभ्रिथिङ is economics भने नि, यहाँ बस्ने भने के, we need to unbundle the idea of the Gen Z and youth staying in Nepal. त्यो भने के हो, they must get quality education, जुन वर्ल्ड क्लास एडुकेसन छ। We are capable of. हामीले नेगेटिभ चाहिँ नि न्यारेटिभ क्रिएट गरिदियो। हाम्रो डक्टर संसारभरि बिक्ने, नर्स अमेरिका, बेलायत, अस्ट्रेलियामा मारामार बिक्ने, हाम्रो IT इन्जिनियर्सहरू संसारभरि बिक्ने, हाम्रो चाहिँ नि इन्भाइरोमेन्टल साइन्टिस्टहरू सबै ठाउँमा बिक्ने, हाम्रो सोसल साइन्टिस्ट इकोनोमिस्टहरू सबै ठाउँमा बिक्ने। हाम्रो डिग्रीले अलिअलि 3 महिनाको ट्रेनिङ लिनु पऱ्यो, एक वर्षको थप डिग्री लियो त जसले नि भन्छ नि, हामी कहाँ आए पनि भन्छौँ हामी कस्टमाइज गर भनेर। अनि हामी के भनिरहेछौँ भने हाम्रो त क्वालिटी अफ एजुकेसन छँदै छैन, त्यसो भएर बाहिर जाऊ। एउटा यो हामीले गलत न्यारेटिभ,
त्यो त false narrative, solely for false narrative हो। लास्ट टाइम पनि I think हामीले डिस्कस गरेको थियो यसको बारेमा कि रादर देन एजुकेसन, एजुकेसन एउटा बाहना हो, तर it's mostly एउटा ऱ्याम्प हो 3-4 वर्ष, जहाँ चाहिँ it's like a runway.
False narrative
अनि त्यसपछि 3-4 वर्ष पढाइसकेपछि करियर मार्केट, जब मार्केटको अपर्च्युनिटीको लागि चाहिँ युजली मान्छे जान्छ, त्यो हो नि।
एकछिन। अर्को अपलिङ डेटा के छ भने यहाँबाट जुन पढ्न भनेर जान्छ नि, त्यसमा मैले 4-5 वर्षदेखि सरकारसँग पनि अलिकति पैसा दिनुहोस्, म रिसर्च गर्छु, केयुले रिसर्च गर्छ भनिरहेको छु। यहाँबाट अन्डर ग्रेजुएट पढ्न जाने चाहिँ इन रफ स्याम्पलिङ इस्टिमेसन 70%ले अन्डर ग्रेजुएट कम्प्लिट गरेको छैन, पर्टिकुलरली डेभलपिङ कन्ट्रीमा जानेहरू, बेलायत, अमेरिका, अस्ट्रेलिया जाने। त्यहाँ गयो, जबमा गयो, जब गएपछि एक वर्षपछि गाडीको किस्तामा गाडी पाउँछ, बस्न घर पाउँछ, रमाइलो छ। त्यो ऊ चाहिँ 30-40 वर्षको नउन्जेलसम्म उसलाई रियलाइजै हुँदैन कि म त पछाडि परिसकेँ। नेपालको कम्पेरिजनमा क्वालिटी अफ लाइफ जस्तो देख्यो, फोटोसोटो खिचेर 40 वर्ष भएपछि बल्ल त्यसले रियलाइज गर्यो कि म त नपढेको, अब म त I have no future. यहाँ त्यहाँको सोसाइटीमा भिज्न नै सक्दैन, त्यो क्लासमा उक्लिन नै सक्दैन, अनि लोवर क्लास सिटिजन हुन्छ त्यहाँको। त्यसो भएको हुनाले क्वालिटी अफ एजुकेसनको अर्को तपाईँले भन्नुभएको इम्प्लोइमेन्टको कुरा, यो इम्प्लोइमेन्टमा पनि हामीले नीतिगत रूपमा यो खास गरी यो जेनजी पुस्ताले बुझ्नु के जरुरी छ भने अहिले हाई पेइङ जति जब छ, खास हाई पेइङ भनेको कति 1.5 लाख 2 लाख रुपियाँ तलब खाने जहाँ जहाँ जब छ नेपालमा, 3 स्टार 2 स्टार होटलको म्यानेजरदेखि होला, एकाउन्टेन्ट होला, त्यसपछि टेक्निकल कम्पनीहरूमा होला, सबैजना विदेशीहरू छ। Even the project managers in the contracts, जति हामी प्रोजेक्ट कन्ट्र्याक्ट गर्छौँ त्यो जुन आउट गोइङ 3-4 अर्ब चाहिँ डलरको 3.5देखि 4 अर्ब डलरको रेमिटेन्स लिएर त्यो high skill job, high paying job भनौँ न, हाई स्किल जब त्यो त अरूले नै पैसा लगिरहेछ। अनि हामीले त्यो त्यहाँ चाहिँ गर्नलाई हामीले यहाँ ट्रेनिङ गर्नलाई त्यो पेसेन्स राखेर त्यो पुस्ता बसिदिएन। अर्को चाहिँ नि quality of life. Quality of लाइफको कुरा गर्दाखेरि यो सबै फिनान्सियल मात्रै हो होइन। अहिले पोलिटिकल कुरा गर्न हामी चाहँदैनौँ भन्ने जुन जेनजी पुस्ता छ उसले त जन्मदैदेखि डेमोक्रेसी कन्ज्युम गरेर आएछ कि। अहिले सोसियल मिडियामा यत्रो रिभोल्ट भयो भन्यौँ नि, त्यो हाम्रो ट्रेडिसनल भाषामा फ्रिडम अफ एक्सप्रेसन कर्टेल भयो भने हो कि ट्रेडिसनल पोलिटिकल भाषा।
हो।
तर ऊ त जन्मदैदेखि त्यो गरेर आएछ, त्यो कन्टेन भयो भन्ने छैन। It was given for him. जो मान्छे यो चाहिँ जन्मिँदाखेरि अहिले भन्नुहोस् न 90को चेन्जदेखिको अहिले हामी चाहिँ नि 35 इयर 90को चेन्ज पछि जन्मिएको मान्छे अहिले 35 इयर्सको भयो, उसले some form of the other त्यो फ्रिडम त्यो इन्जोय गरिसकेको छ। त्यसका लागि लड्नुपर्छ। त्यसमा भोलि कुनै डिक्टेटरसिपको चाहिँ नि प्रब्लमले चाहिँ नि च्यालेन्ज होला, यो पोलिटिकल सिस्टम काम नगर्ला भन्ने छैन। त्यो that happens. त्यही हो, हरेक 10 इयर्समा हामीले त्यसलाई अपडेट गर्दै लानुपर्छ भन्ने। र त्यो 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 पुस्ताको चाहिँ नि त्यो क्वालिटी अफ लाइफमा चाहिँ नि यो फ्रिडम अफ एक्सप्रेसन, डेमोक्रेसी र पर्टिकुलरली इकोनोमिक डेमोक्रेसी। म कति घन्टा काम गर्छु, के काम गर्छु, मेरो बाबुआमाले पनि नभन्नुहोस् मलाई के भन्ने छ। इकोनोमिक डेमोक्रेसीको इम्पोर्टेन्ट कुरा छ। त्यसपछि फेयरनेस र इक्विटी। म क्षमतावान हो भने चाहिँ कसैको चाप्लुसी गर्नु जानु पर्दैन, कोही नेताको छोराले त्यो अवसर लुटेर लगिदिँदैन, पोलिटिकल पार्टीको क्याडर नभएको कारणले मबाट त्यो अपर्च्युनिटी मिस हुँदैन भन्ने कुराको अस्योरेन्स, मैले अघि भने नि फ्युचर सिक्युरिटी उसले खोजेको छ। अब यसमा हाम्रो कहाँनिर एकदम बिगेस्ट मिस्टेक कहाँनिर भयो भने, मैले अघि भने नि तपाईँलाई, हामीले 7वटा कन्स्टिट्युसन इम्प्लिमेन्ट गऱ्यौँ, 47को, 51को, त्यसपछि यो 60को, 63को, त्यसपछि 1990को, त्यसपछि 2006-7को, अनि त्यसपछि अहिले यो 2015को। त्यसपछिको होल डिबेट तपाईँले पनि कति सयजनाको यो पोडकास्ट गर्नुभयो होला, इन्टरभ्यू लिनुभयो होला, हामी एकदम घन्टौँ मच्चिएर पोलिटिक्समा कुरा गर्न सक्छौँ, कन्स्टिट्युसनलिजममा कुरा गर्न सक्छौँ, फलानुले यसो गरेन भनेर आरोप लाउन सक्छौँ, अर्को देशले चलखेल गर्यो भन्ने, तर कोर इकोनोमिक इस्युमा कुनै पनि कन्स्टिट्युसनको इम्प्लिमेन्टेसन पछि कोर इकोनोमिक इस्यु भने के? प्रोडक्टिभिटी कुन कुन कन्स्टिट्युसनको धाराले बढाउन मद्दत गर्छ, कुन कुन कन्स्टिट्युसनको धाराले अर्बनाइजेसन इन्डस्ट्रियलाइजेसनलाई मद्दत गर्छ, कुन कुन इकोनोमिक पोलिसीले चाहिँ नि हाम्रो एग्रिकल्चरलाई कमर्सियलमा, हामीले त जति ठुलो कुरा गरे पनि हामी एयरक्राफ्ट इन्डस्ट्री त खोल्न सक्दैनौँ नि त, त्यो एग्रिकल्चरले बेस गर्न सक्छ भन्ने कुरा गरेन, क्रुड पोलिटिकल र लिगल डिबेट मात्रै गर्यो। त्यसलाई मैले विधि साइकल भन्ने गरेको छु कि the cycle of the process. असाध्यै कुरा गर्छौँ। अहिले पनि हामी त्यही ठ्याक्कै ल्यान्ड गरिहाल्यौँ, चुनाव हुन्छ कि हुँदैन, संविधान संशोधन हुन्छ कि हुँदैन, यो कसले के गर्छ। What about the economics? हामी सोभनिटीको कुरा गर्छौँ, हामी सार्वभौम मुलुक एकदम मजाले गरिरहेछौँ भन्छौँ। तपाईँ निर्यातको 10 टाइम्स आयात गरेर म सार्वभौम हुँ भन्न मिल्छ? तपाईँ सबै कुराका लागि एडमा डिपेन्ड भएर म केही पनि प्रड्युस गर्दिनँ, मसँग बेच्ने कुरा केही नै छैन भनेर रोजगारी सिर्जना भएन भनेर रुन मिल्छ? भने हामीले इकोनोमिक साइडमा, इकोनोमिक एस्पेक्ट्सहरूमा चाहिँ नि यो सातैवटा कन्स्टिट्युसनको फेजमा डिबेट गरेनौँ। अहिले पनि my biggest worry is फेरि हामी चाहिँ त्यही क्रुड पोलिटिक्सकै साइकलमा विधि चक्र भन्ने मैले अर्को चाहिँ नि प्रस्पेरिटी साइकल, समृद्धि चक्र छ नि जुन, त्यसमा इन्भेस्टमेन्ट चाहियो, त्यसमा इन्डस्ट्रियलाइजेसन चाहियो, इन्डस्ट्रियलाइजेसन पछि प्रोडक्टिभिटी चाहियो, प्रोडक्टिभिटीले ट्रेड डेफिसिटलाई घटाउन सक्नु पर्यो या सके एक्सपोर्ट गर्न सक्नु पर्यो, त्यसले इम्प्लोइमेन्ट जेनेरेसन गर्नु पर्यो, त्यसले सोसियल इक्विटी दिन सक्नु पर्यो, यहाँ मेरो जागिर छ, मेरो छोराछोरी यहीँ पढोस् भन्ने सोसियल कोहेजन डेभलप गर्न सक्नु, सबै इकोनोमिक कुरा हो नि। यता चाहिँ हामीले पटक्कै डिबेटै गरेका छैनौँ। अहिले पनि यत्रो आन्दोलन भयो, इन्भेस्टर्सहरूको कन्फिडेन्स कति खस्क्यो, विदेशीहरूले हामीलाई कसरी हेरिरहेछन् र त्यसलाई हामी कसरी रेस्टोर गरौँला भन्ने कुराको डिबेट त हामीले सुरु नै गर्न चाहेका छैनौँ। अनि यसै यसै गर्दाखेरि अर्को 10 वर्ष बित्छ, अनि अर्को जेनेरेसन आउँछ, अर्को फ्रस्ट्रेसन आउँछ, अनि फेरि हुने यही 7वटाको सट्टा 8वटा 9वटा कन्स्टिट्युसन आउला। हुने चाहिँ अहिले यो साइकललाई स्टप गरेर we should start to work on the prosperity cycle हुनुपर्ने चाहिँ त्यो हो।
एउटा के पनि भयो भनेपछि पैसा कमाउनु या बिजनेस गर्नु भनेको स्टिल अब त्यो धेरै चेन्ज भइसक्यो पर्सेप्सन, स्टार्टअप गर्नुपर्छ यताउता, तर स्टिल यो बिजनेस गर्नु भनेको मान्छेलाई लुट्नु हो टाइपको पर्सेप्सन चाहिँ डेफिनेटली छ। र त्यो हुनुमा पनि अब अगेन मिसयुज अफ पोलिसिजहरू भएको होला, इन्स्टिट्युसनहरू स्ट्रिक्ट नभएको होला होइन, बिजनेस गर्ने मान्छेहरूले पनि जसलाई चाहिँ ब्लेम गरेर चाहिँ एन्टायर बिजनेस गर्नु नै अनएथिकल हो भनेर भनिन्छ। सो त्यसको लागि त पोलिसी लेभलबाट वर्क गर्नुपर्ने होला नि त, पोलिसीहरूतिर ध्यान दिनुपर्ने होला, इन्स्टिट्युसन्सतिर ध्यान दिनुपर्ने होला, तर कन्भर्सेसन त्यहाँतिर चाहिँ युजली हुँदैन कि। र एउटा हिसाबले जुन अब अहिलेको स्टेटमा छौँ, अहिले पनि हामी यहाँ पुग्नुको कारण पनि त त्यो इन्स्टिट्युसन्सहरू जुन चाहिँ चेक एन्ड ब्यालेन्सको लागि राखेको थियो त्यसको फेलियरको कारणले या पोलिटिसाइजेसनको कारणले हो। So until unless we bring back our attention to policies र इन्स्टिट्युसन्स, यो त्यो साइकलमा घुम्या घुमै हुन्छ। र इन अ वे हाम्रो पोलिटिक्स कस्तो पनि भयो भनेपछि अघि तपाईँले भन्नुभयो पोलिटिक्स भनेको सर्भिस हुनुपर्छ, एक्ट अफ सर्भिस, तर यहाँ हाम्रो केसमा चाहिँ एउटा इन्भेस्टमेन्ट जस्तो पनि भयो, किनभने चाहिँ लाइक त्यो टिकट पाउनको लागि अब हामीले सुनेका छौँ कति पे गर्नुपर्छ, के गर्नुपर्छ, अनि त्यो मान्छेको त इभेन्चुअली त्यो पैसा रिकभर गर्ने नै इन्टेन्ट हुन्छ नि त, एटलिस्ट त्यहाँसम्म गरौँ भनेर। सो त्यो it's a vicious cycle. जबसम्म यो इन्टेन्ट मात्र होइन कि जबसम्म यो इन्स्टिट्युसन्सहरू र चेक एन्ड ब्यालेन्सहरू स्ट्रिक्ट हुँदैन तबसम्म त कहीँ पनि पुगिन्छ जस्तो मलाई लाग्दैन।
यसमा हाम्रो जस्तो देशले गर्नुपर्ने कुरा सिम्पल कुराहरू छ कि जस्तो चाहिँ नि यो पोलिटिक्सलाई त्याग बनाउने तरिका, तपाईँले अहिले महात्मा गान्धी, नेल्सन मण्डेला खोज्न सक्नुहुन्न होला this materialistic वर्ल्डमा। तर एउटा कुरा चाहिँ गर्न, यत्रो हामी जनताका लागि हो भनेर दाबी गरेर आउने पोलिटिसियनहरूलाई एउटा कानुन बनाउनलाई हामी एडभोकेसी गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यो भने चाहिँ प्रधानमन्त्री भएपछि चाहिँ नि उसको पुस्तौनी अंशबन्डाबाट आएको बाहेकको सम्पत्ति स्वत राज्यको हुने, प्रधानमन्त्री पोस्टमा चाहिँ नि शपथ गरेको दिन सिद्धियो, किन ऊ त त्याग गर्न जनताको सेवा गर्छु भनेर आयो हो नि त। त्यसो भएपछि म त्यागै गरेर म चाहिँ 5 पैसा पनि नलिकन मर्न चाहन्छु भन्ने मान्छे पनि थिए नि त हाम्रोमा। कृष्णप्रसाद भट्टराई पनि, म गिरिजाप्रसादलाई पनि हेर्छु, उहाँ मरेर जाँदाखेरि उहाँको नाउँमा कहीँ अथाह सम्पत्ति थियो भन्ने देखिएन, मनमोहन अधिकारीको पनि कहीँ देखिएन, अब इन्डियामा अटल बिहारी वाजपेयीको पनि केही देखिएन। भनेपछि त्याग गरेर आउने हो भने हामी डिफिकल्ट सिचुएसनमा छौँ, त्यस्तो मान्छे मात्रै प्रधानमन्त्री हुन तयार हुनु पऱ्यो। त्यसपछि उसले भ्रष्टाचार गरे कि गरेन प्रब्लम छैन, उसको फर्स्ट ब्लड रिलेटिभ्स र उसको नाउँमा भएको जति कमाएको रहेछ भने नि उसको चाहिँ नि पदबाट निक्लेको दिन, त्यो पदमा इन्ट्री गरेको दिन राज्यको भयो। अब मन्त्रीहरूलाई त्यति कडा गर्न सकिँदैन होला। मन्त्रीहरूको चाहिँ नि यो अहिले अघि मैले जुन भने नि इन्कम ट्याक्सेबल इन्कम कति अकुमुलेट भएको छ त्यो बाहेकको सम्पत्ति चाहिँ नि डिक्लेयर गरेपछि मन्त्री हुने भनिदियो भनेदेखि त्यसले कर्टेल मन्त्री हुने जुन आकर्षक मन्त्रालय गएर मोज गर्नेवाला नारा आम रूपमा भएको छ, त्यो केही न केही त गर्नै पर्छ हामीले, त्यो माग गर्दाखेरि पनि केही न केही गर्नै पर्छ। त्यसो भएको हुनाले यो एउटा उपाय चाहिँ नि अलिक बोल्ड जस्तो इम्प्र्याक्टिकल जस्तो देखिन्छ।
पाउला त मान्छेहरू त्यस्तोको लागि किन अहिले हेर्नुहोस् न, हाम्रो यो रिसेन्ट सिचुएसनमै पिएम को बनाउने को बनाउने भन्दा भन्दा गरेर मान्छेहरूलाई खोजी खोजिकन बनाइयो।
पाउँछ किन हो, त्यो चाहिँ के भयो भनेदेखि त्यो चाहिँ नि लुक्रेटिभ भयो नि त, पैसा कमाउने चाहिँ नि आकर्षक ठाउँ चाहिँ मन्त्री हुने र प्रधानमन्त्री भन्ने भयो, देश जता पनि गयो भने। त्यसपछि मान्छेहरू पाउँछ त। म तपाईँ काङ्ग्रेसको मैले एक दुईजनामा, एकजना बलराम शर्मा भन्ने हुनुहुन्थ्यो नेकपा एमालेमा, एकजना उसमा पनि मोहनचन्द्र अधिकारी भन्ने हुनुहुन्थ्यो एमालेमा, काङ्ग्रेसमा भीमबहादुर तमाङ भन्ने हुनुहुन्थ्यो। उहाँहरू 5 पटक मन्त्री हुँदाखेरि पनि भीमबहादुर तामाङजी डेरामै दुईवटा कोठामा बस्नुभयो। उहाँ सबै मन्त्री हुनासाथ पैसा आउने भयो त उहाँकोमा नि आउनुपर्ने नि, होइन? त्यसो भएको हुनाले यो चाहिँ अर्को चाहिँ नि एउटा अहिले तपाईँले बिल्कुलै डिबेट नभएको, अघि तपाईँले चाहिँ नि यो त्याग भन्ने गर्नुभयो, त्यसमा म दुईवटा अरू पोइन्ट थप्छु। एउटा चाहिँ नि क्वालिफिकेसनको, तपाईँले अघि यो नीतिको कुरा गर्नुभयो नि, आर्थिक नीतिको। तपाईँ इकोनोमी चलाउने हो भनेदेखि त इकोनोमी चलाउनलाई क्वालिफाइड मान्छे चाहियो। क्वालिफाइड भने ड्युली ट्रेन्ड मान्छे चाहियो। तपाईँलाई चाहिँ नि टाउको दुखेको जचाउनु पर्यो भने चाहिँ नि टाउको स्पेसलिस्ट डक्टरै चाहिने। देशको यत्रो प्रब्लम सल्भ गर्नलाई चाहिँ नि जो भए पनि हुने। कतिचोटि 8 क्लास पासको कुरा आउँछ, कहिले आइए पास भएको कुरा आउँछ, कहिले चाहिँ नि इकोनोमिक टर्मिनोलोजी थाहा नभएको मान्छे जो राख्दै पनि हुन्छ भन्ने कुराले हुँदैन रहेछ भन्ने अब त अन्डरस्ट्यान्ड गर्नु पर्यो नि। यस पहिलो चाहिँ नि क्वालिफिकेसन, योग्यताको कुरा, त्यसपछि अनेस्टीको कुरा। अनेस्टी चाहिँ कस्तो भयो भने अघि पनि हामीले करप्सनको कुरा गऱ्यौँ।
हो।
म चाहिँ नि हाइली बदमास, करप्ट, तर अर्कोले त्यो नथाहा पाउन्जेलसम्मको म अनेस्टी प्रिच गरिराख्ने भएँ के। त्यो हुनुपर्ने चाहिँ के हो भने it should have been a part of life style. त्यो अनेस्टी चाहिँ नि तपाईँको लाइफको भ्यालुज, जीवन भ्यालुको रूपमा कम्तीमा पब्लिक सर्भिस गर्ने मान्छेको जीवन भ्यालुको रूपमा आयो र त्यसलाई त्यसरी जीवन भ्यालुको रूपमा नलिनेलाई पब्लिकले स्याङ्सन पनि गर्नु भएन। अहिले हामीले यो उडाइदियौँ भनेर भन्यो, तर जसलाई हामीले यो पार्लियामेन्ट उडायौँ त्यो त पिपुलले भोट गरेर पठायो नि। किन पिपुल भोट गर्छ जबकि पिपुललाई थाहा छ कि यो मान्छे चाहिँ नि अनेस्ट छैन। त्यसपछि आउँछ त्यागको कुरा। तिनटै कुरा, योग्यता, इमान्दारी, त्याग। अहिले फलानु पार्टीको मिटिङ बस्यो भन्छ, नेक्स्ट लिडर अहिले यो पुस्तान्तरण हुने भयो भने पनि सबभन्दा योग्य, प्रुभन योग्य भने के सर्टिफिकेटको कुरा गरे होइन होला, उसले इकोनोमी बुझेको होस्, इन्टरनेसनल्ली चाहिँ नि रिकगनाइज गरेको इन्टेलेक्चुअल होस्, 4वटा किताब लेखेको होस्, 10वटा आर्टिकल लेखेको होस्, यो अहिलेको चाहिँ कन्टेम्पोररी इभल्भिङ ग्लोबल अर्डरमा, नेसनल अर्डरमा, सोसाइटल चेन्जमा 1-2 घन्टा प्रवचन दिन सक्ने होस्, त्यसले लिड गरोस्। त्यसपछि इमान्दारी पनि होस्, अनि त्यसपछि त्यागको कुरा। त्याग गरेर आएको हौँ भनेदेखि तपाईँले भने जस्तो इन्भेस्टमेन्ट हुनु भएन। मैले 5 वर्ष जेल बसेको छु, त्यसपछि मेरो 5 पुस्तालाई पुग्ने चाहिने सम्पत्ति मैले जोडेर जाने अधिकार मेरो भयो भन्ने जुन छ त्यो कुराले गर्दाखेरि हो। त्यसो भएको हुनाले यो डिबेटलाई रिइस्टाब्लिस चाहिँ अब जसरी एनजीले इन्टरभिन गरेको छ, let's talk in terms of योग्यता, who is qualified and who is not to do the particular business. परराष्ट्र चलाउनु छ भने जियो पोलिटिक्स कति बुझिया छ, इकोनोमिक्स चलाउनु छ भने इकोनोमी कति बुझिया छ। र अर्को कुरा चाहिँ नि हाम्रो इकोनोमीको डिरेक्सन, हाम्रो जेनरल साइकी जो आए पनि के भयो भने तपाईँ सुन्नुहुन्छ होला खर्च कन्ट्रोल, खर्च कन्ट्रोल। तपाईँलाई म एउटा देशलाई परिवारको रूपमा मान्नुभयो भने तपाईँले म मेरा छोराछोरीलाई एकदम सुख दिन्छु भन्नुभयो, लुगा किन्छु भन्यो नि होइन नि पैसा खर्च कम खर्च गर्छु भन्नुभयो, म दुई थाक मासु खान पाऊँ भन्यो भने नि होइन होइन खर्च कटौतीमा छन् भन्नुभयो, होइन राम्रो घरमा पेन्ट गरौँ भनेर श्रीमतीले भन्दा होइन खर्च कटौतीमा छन् भनेर are you a good father? होइन। तपाईँ इकोनोमिक ग्रोथको प्रिन्सिपलै के हो संसारभरि भनेदेखि you should by all means possible encourage consumption. दुइटै कन्सम्पसन, गभर्मेन्ट कन्सम्पसन पनि प्राइभेट कन्सम्पसन पनि हो। कन्सम्पसन भने के हो भने त्यसले आफ्नो इन्डस्ट्री हुनु पर्यो, त्यसले कन्सम्पसन अब अहिले इम्पोर्ट नै गरे पनि रेभेन्यू त बढाउने भयो, क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने भयो। अहिले चाहिँ नि भारतमा तपाईँले जिएसटीको छुट दियो भने you got the news, त्यो भने के भने it increases your disposable income, the money you have in your pocket. थाइल्यान्डले 3 years ago 10,000 भाट चाहिँ नि हाउस होल्डको नाममा सिधै हालिदियो। किन? सरकारको कफरमा पैसा बढी भएर हाल्यो। It increases consumption. That is the grease wheel. कि त्यो अब अहिले खर्च कन्ट्रोल गर्ने भन्ने यस्तो अट्र्याक्टिभ स्लोगन सुनिन्छ, विदेश भ्रमण रोक्ने भन्छ। ल मानिलिनुहोस् वर्षमा 100वटा विदेश भ्रमण रोकियो, एउटा भ्रमणको 5 लाख रुपियाँ खर्च हुने, टोटल राष्ट्रकोबाट कति बच्यो भने 5 करोड। राष्ट्रको एकाउन्टको हिसाबले 5 करोड रुपियाँ केही हो र भने, तर त्यो खर्च कन्ट्रोलको सट्टा कन्सम्पसन, बोथ सर्भिसेस एन्ड गुड्सको कन्सम्पसन कसरी बढाउने भन्ने बाटोमा हिजोका इकोनोमिक पोलिसिजहरू पनि हिँडेन, आजको इकोनोमिक पोलिसिजहरू पनि हिँडेन। अहिले यो सरकारहरू बन्दाखेरिको पोलिसी प्रायोरिटी पनि किन why should government need to control expenses? Nepali प्रडक्टहरू उत्पादन गरेको जति हामी किन्छौँ, सरकारको कन्सम्पसन बढाउँछौँ, त्यसले हाम्रो क्यापिटल हुनै नसकेको क्यापिटल एक्सपेन्डिचरलाई पनि बढाउँछ, त्यसले इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गर्छ। अब हामी यस्तो अवस्थामा 2% इकोनोमिक ग्रोथको प्रोजेक्सन वर्ल्ड ब्याङ्कले गरिदियो, त्यो लिएर बसेको छ भनेदेखि त्यो भिजनिङ एक्सर्साइज। अघि फेरि म तपाईँलाई के जोड्छु भनेदेखि त्यही योग्यताको कुरा हो, त्यही अनेस्टीको कुरा हो पोलिसी मेकिङमा पनि, त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन हेर्ने कुरा हो।
र अनि त्यसपछि म चाहिँ यो देशको सेवा गर्न आएको हो, यसलाई म एक्सट्र्याक्ट गर्दिनँ, एक्सट्र्याक्टिभ इन्स्टिट्युसनको रूपमा मेरो अफिसलाई युज गर्दिनँ, त्यति चाहिँ मेरो त्यागको भावना हो, म जेल गएको छैन भने पनि भनेर। यो तिनवटा कुरा हुने बित्तिकै त अब यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने भने चाहिँ त्यो चाहिँ नि तपाईँ डेमोक्रेसीमा बिलिभ गर्नुहुन्छ भनेदेखि मल्टिट्युड अफ पोलिटिकल आइडियोलोजीमा विश्वास गर्नै पर्छ, पोलिटिकल कम्पिटिसनमा विश्वास गर्नै पर्छ। त्यो गर्नका लागि इन्टरनल डेमोक्रेसीको ढोका खोल्नु पर्यो। नयाँ नयाँ पुस्ता, नयाँ नयाँ विचार, नयाँ नयाँ योग्य मान्छे आउँछन् भनेदेखि हरेक पोलिटिकल पार्टीले welcome गर्न सक्नु पर्यो। हो, त्यहाँनिरको ढोका बन्द भएको कारणले यो मैले अहिले भनेको होइन, 15 वर्षदेखि म कन्टिन्युसली यही लेखिरहेको छु। त्यसले गर्दाखेरि पोलिटिकल पार्टी एज इन्स्टिट्युसन पनि अहिलेको पेथेटिक अवस्थामा आइपुग्यो। अरू इन्स्टिट्युसन हामीले जुन क्रिएट गऱ्यौँ, जुडिसियरी क्रिएट गऱ्यौँ, कन्स्टिट्युसनल अम्बर्सम्यान अर्गनाइजेसन्सहरू क्रिएट गऱ्यौँ, ती अर्गनाइजेसनहरूमा पनि तिनीहरूको स्याडो अपोइन्टमेन्टदेखि पर्यो। त्यसो भएको हुनाले अबको यो if we are going to qualify the current movement as Kranti, if it is a revolution, every revolution, every post revolution days should be filled with jubilation, celebration हुनुपर्छ। त्यो अहिले तपाईँले जेनरल मुड हेर्नुभयो भनेदेखि त्यो सेलिब्रेसनको मुड देख्दिनँ म सोसाइटीमा। सम्बर मुड छ, एकदम केही भइहाल्छ कि भन्ने इन्सेक्युरिटी छ। अब अहिले interesting paradox you can say, जेएनजीले चाहिँ नि हामी यो देशलाई बस्न लायक बनाउँछौँ भनेर आन्दोलन गरे, तर अब सके जति छिटो छोराछोरी बाहिर गइदिए हुन्थ्यो, अब त भयङ्करै झन् अनिश्चितता आयो कि भन्ने फियर प्यारेन्ट्सहरूमा देख्छु मैले। त्यो रेस्पोन्सिबिलिटी पोलिटिकल्ली रेस्पोन्सिबल जेनेरेसनको हिसाबले त्यो आन्दोलनको अर्गनाइजरहरूको पनि हो। With all love, affection, my appreciation for their identification of this. त्यो भने चाहिँ के हो भने वाकिङ the talk, कि जे कुरा भने हो त्यो कुरामा हामीले इमान्दारी साथ गरेर लिएर जान सक्नु पर्यो। That is important.
र अघि तपाईँले ग्लोबल कन्टेक्स्टको कुरा पनि गर्नुभयो। हामीले अघि पनि भन्यो, जस्तो कि यो रेभोल्युसन निम्त्याउनुमा या भन्छ इन जेनरली पोलिटिक्स भनेको रिसोर्सेसकै लागि हुन्छ, policies for resources, economics heavily centered हुन्छ। अहिलेको केसमा पनि जुन हिसाबले जियो पोलिटिक्सको एउटा सिफ्ट भइरहेको छ, डिडलराइजेसन भनौँ या भन्छ वेस्टबाट इस्टतिर सिफ्ट भइरहेको जुन इकोनोमी देखिरहेको छौँ, त्यसको पनि करेन्ट इभेन्ट्समा संसारभरि त्यसको कतिवटा इभेन्ट्सहरू देखिन्छ त्योसँग रिलेटेड, त्यसलाई कसरी हेर्नुहुन्छ अहिले?
एउटा कुरा चाहिँ नि हामीले जस्तो खालको यहाँ पोलिटिक्स, पोलिटिकल न्यारेटिभ, पर्टिकुलरली सार्वभौमसत्ता, सोभरेन्टी र हाम्रो पेट्रियटिजमको न्यारेटिभ बनाइरहेछौँ, त्यो चाहिँ हामी बाहिरकोले के हेरिरहेछ भन्ने नभनिकन इन्टरनल कन्सम्सनको लागि मात्रै बनाइरहेछौँ। ऊभन्दा ऊ राष्ट्रवादी, कुनै शक्तिको विरोध गर्यो भनेदेखि ऊ चाहिँ बढी राष्ट्रवादी भनिरहेछौँ। र त्यसले गर्दाखेरि we live in a very complex geopolitical equations भन्ने कुरालाई हामीले एक्सेप्ट गरिरहेको छैनौँ। त्यो एक्सेप्ट नगरेका कारणले त्यसलाई म्यानेज गर्ने हाम्रो अर्जेन्सी, म्यानेज गर्ने म्यान पावर र त्यसलाई म्यानेज गर्ने चाहिँ नि हाम्रो एफर्ट चाहिँ कम भएको छ। तपाईँले हेर्नुभयो भनेदेखि डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युक्रेनियन प्रेसिडेन्ट जेलेन्स्कीलाई जसरी ह्युमिलिएट भएको फिर्ता गर्यो, त्यसपछि यो जियोपोलिटिक्सको मतलब हुँदैन थियो भनेदेखि त 6 करोड पपुलेसन भएको, ठुलो इकोनोमी, त्यत्रो एग्रिकल्चरल एक्सपोर्ट भएको, युरोपले सपोर्ट गरेको त्यो प्रेसिडेन्टले म चाहिँ नि अमेरिकन प्रेसिडेन्टको मुखै हेर्दिनँ भन्न सक्नु पर्थ्यो नि त, सक्दैन। भने इन्टरडिपेन्डेन्स अफ the world, अहिले गाजाको हेर्नुहोस्, अब डोनाल्ड ट्रम्पले पिस प्राइज पाउनुपर्छ भन्ने कुरा त आयो, तर इन्ट्रेस्टिङ के भयो भने जब फ्रान्स, बेलायत लगायतका कन्ट्रीले हामीले प्यालेस्टाइन स्टेटलाई रिकगनाइज गर्छु भन्यो, त्यसपछि डोनाल्ड ट्रम्पलाई पनि हो I have to rethink my policy in Israel. र त्यत्रो कडा नेतन्याहुले अहिले रिजल्ट कस्तो होला, तर आजको दिनमा एक खालको जुबिलेसनको ठाउँमा हामी आइपुगेका छौँ। भने के हो भने नेपालको चाहिँ कन्टेक्स्ट के हो भनेदेखि हामी बिट्विन टु लार्ज नेसन्स, उनीहरूको तिनवटा क्याटेगोरिक इन्ट्रेस्ट छ। सकेदेखि आफ्नो स्पेयर अफ इन्फ्लुएन्समा राख्ने, इन्टरनेसनल फोरमहरूमा नेपाललाई आफ्नो इन्ट्रेस्टमा बोल्न लगाउने एज अ सोभरेन नेसन, आफ्नो इकोनोमिक इन्ट्रेस्टलाई एक्सप्यान्ड गर्ने, त्यो चाहिँ नि नर्मल डिप्लोमेसीको पार्ट हो। अब त्योभन्दा बियोन्ड चाहिँ कुरा के छ भने यो नेपालमा एक्सट्रिम लेभल अफ मेरो फेभरको पोलिटिसियन चाहिँ नि लामो समयसम्म यो राष्ट्र head of the state, head of the government भएर बसिराखेको छ भनेदेखि मैले चाहिँ कन्सर्न देखाउनुपर्छ र एट my backward disturbances भयो, अनार्की भयो भनेदेखि त्यसको फल आउट म कहाँ हुन्छ, that is the reason of my interest भन्ने पनि र to some extent powerful country हुनुको इगो पनि, the way Donald Trump talks and the way Zelensky listen is definitely। अब अहिले इस्टोनियामा चुनाव भयो, चुनावमा क्यान्डिडेट को छ भएन, रुस जित्छ कि युरोप जित्छको न्यारेटिभ आयो कि भनेको कुरा के हो भनेदेखि हामी जियोपोलिटिकल कोसेन्टको बिचमा छौँ। त्यही म्यानेज गर्नका लागि हाम्रो डिप्लोमेटिक चाहिने एपाराटस चाहिने हो, डिप्लोमेटिक स्किल चाहिने हो र त्यो चाहिँ के पनि होइन भनेर हामीले सीमाको म्यानेजमेन्टदेखि इकोनोमिक म्यानेजमेन्टदेखि इकोनोमिक डिप्लोमेसीदेखि सेक्युरिटी डिप्लोमेसीदेखि इभन अहिले एडुकेसनल डिप्लोमेसीको, तपाईँलाई लाग्छ कि युरोप अमेरिकाका विकसित कन्ट्रीहरूले उनीहरूका नागरिकलाई पढाउन, अस्ट्रेलियामा उनीहरूका नागरिकलाई पढाउन त्यत्रो सङ्ख्यामा युनिभर्सिटिज खोल्या हो? त्यो त एडुकेसन एक्सपोर्ट गर्नका लागि हो। हाम्रो जस्तो कन्ट्रीबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू जान्छन्, त्यो भएर पैसा कमाउन भनेर खोल्या। यहाँका राजदूतहरू मसँग अहिले भयङ्कर एङ्ग्री छन्। यहाँका दुई चार देशका राजदूतहरू मेरो युनिभर्सिटी भ्रमण गर्न आउनुहुन्छ उहाँहरू, अनि उहाँहरूको सुरु नै मेरो देशमा विद्यार्थी कति जान सक्ला भनेर सुरु गर्नुहुन्छ। मेरो काउन्टर के हुन्छ भने हामी पढाउँछौँ नि, म चाहिँ संसारको कुनै पनि एकाडेमिक्सभन्दा कमजोर आफूलाई ठान्दिनँ, कुनै पनि मेरो विषयमा ठान्दिनँ। मेरो युनिभर्सिटीको प्रडक्ट चाहिँ संसारभरि बिकिराखेको छ भने हामी कहाँ त हाम्रो पढाउने कुरा छ, तपाईँहरू पठाउनुहोस् न, हामी छात्रवृत्ति दिन्छौँ, तपाईँको प्रोफेसरलाई जागिर दिन्छौँ भनेपछि उहाँहरू बडो बाहिर निक्लेर मलाई गाली गर्नुहुन्छ अरे, बडो जान्ने हुँदो रहेछ यो नेपालमा बसेर प्रोफेसर भनेको। हाम्रा भएका स्ट्रेन्थहरूलाई पनि हामीले युटिलाइज गर्न सक्नुपर्छ र जियोपोलिटिक्स is a fact. कहाँ कसरी हिजो अरू देशको कुरा गर्नु पर्यो भने हामी हिजो जियाउल हकलाई चाहिँ नि कुन कन्ट्रीले प्लेन चढाएर मारिदियो भन्ने कथा चाहिँ भन्ने, फलानुमा चाहिँ मान्छेलाई चाहिँ यसो गर्यो भनेर भन्ने र त्यसलाई म्यानेज गर्ने भने के हो भने कन्ट्रीको इन्ट्रेस्टलाई सेन्टरमा राखेर मेजर इस्युहरूमा नेसनल कन्सेन्सस डेभलप गरेर त्यसमा चिप खालको राष्ट्रवादी राजनीति, म चाहिँ बढी तँभन्दा बढी राष्ट्रवादी, तँ चाहिँ राष्ट्रघाती भन्ने आरोप नलगाएर एउटा कमन मिनिमम डिप्लोमेटिक स्ट्यान्ड बनाएर जानुपर्नेमा त्यसमा अघि मैले भने नि हामीले नेसन स्टेट बनाउन सकेनौँ। हामीले चाहिँ नि देश त भन्यौँ तर nation state as a functional बनाउन सकेनौँ भन्दा यहाँनिर पनि हाम्रो ठुलो कमजोरी छ र त्यसका अब कन्सपिरेसी थ्योरिजहरू अनेक आउलान्, तर काहीँ न काहीँ तिनीहरूको रोल, तिनीहरूको रिसोर्सेसको रोल, तिनीहरूको इन्ट्रेस्टको रोल एकदम टाढाको पनि नजिकको पनि सबैको छ, हुन्छ। भएर हुनका लागि राजदूतावास खोल्ने हो नि। हामीले दिल्लीमा राजदूतावास किन खोल्ने भने जसरी पनि नेपालको इन्ट्रेस्ट सर्भ गर्नका लागि काम गरोस् भनेर खोल्ने हो नि। उनीहरू यतिको राजदूतावास खोलेर पैसा खर्च गरेर किन राखेको छ भने हाम्रो इन्ट्रेस्ट कसरी सर्भ हुन्छ आफ्नो कन्ट्रीको लागि राखेको हो नि। त्यसो भएको हुनाले यसलाई चाहिँ नि विन विन गराउन सके गराउने, नभए स्ट्राटेजिक प्लानिङ गरेर गर्ने, त्यसका लागि ह्युमन रिसोर्स, प्रेजेन्टेबल पर्सनालिटिज, यसलाई चाहिँ नि आफ्ना मान्छेहरूलाई जागिर बाँड्ने अपर्च्युनिटी, स्कोप, जागिर दिने ठाउँ मात्रै हो भनेर सोच्दाखेरि त्यो डिटेरियोरेसन ओभर the year आएको छ, त्यसको फल आउट पनि यसमा काहीँ न काहीँ छ।
किनभने फरेन मिनिस्ट्रीलाई त्यस्तो सिरियसली लिइँदैन कि नेपालमा जस्तो पनि लाग्ने क्या एट टाइम, जुन हिसाबले चाहिँ अपोइन्टमेन्टहरू भएको हुन्छ त्यहाँतिर, या भन्छ चाहिँ मैले कतिजना पहिलाको फरेन मिनिस्टरहरूसँग पनि कुरा गर्दाखेरि अहिले पनि इन्डिया र चाइनाको जियो पोलिटिक्स मात्र छ भनेर सोच्नुहुन्छ, तर त्यस्तो त छैन अहिले त सबै यो त धेरै एकदमै नि
छैन। अहिले it's a multipolar world, multipolar world, multiple interests र यति ह्युमन मोबिलिटी भएको छ।
हो हो
अहिले नेपालमा एभ्री डे तपाईँको 32 33 इन्टरनेसनल एयरलाइन्सहरू, हाम्रो डियास्पोरा यत्रो वाइड भइसक्यो।
ट्रु हो
अब त्यसको त त्यसरी सोच्न सकेन भनेदेखि त
हो, एकदमै डिरेक्टली सोचेर पनि होला मान्छेहरूले, किनभने अहिले पनि क्वेसन के आउँछ भनेपछि जियो पोलिटिक्सको कुरा हुँदा नेपालमा के नै छ र अरूको इन्ट्रेस्ट हुनको लागि भनेर भन्छ। अब यो पहिलाको जमाना होइन जहाँ चाहिँ ल्यान्ड ग्र्याब गर्नको लागि या रिसोर्सेस ग्र्याब गर्नको लागि कन्फ्लिक्ट्सहरू हुने या भन्छ चाहिँ भनौँ न एउटा सर्टन मेनिपुलेसन हुने यताउति हुने। अहिलेको भनेर भनेको त अलायन्सेसको बेला हो, रिजनको बेला हो होइन।
एक्ज्याक्टली
अब यो जसरी वान पोइन्टमा रसिया र चाइना अहिले पनि अब लास्ट दुई डेकेडलाई हेर्ने हो भने त चाइनाको राइज त म्यासिभ नै छ। वान पोइन्टमा जुन रसियालाई देखाएको थियो होला, सो जसरी रसियाको सराउन्डिङ एरियामा इन्ट्रेस्ट हुन्छ त्यसलाई चाइनाको सराउन्डिङमा त इन्ट्रेस्ट हुने त त्यो स्वाभाविक नै हो, यो देखा नै छ हामीहरूले। सो तर यति कुरा बुझाउन पनि एट टाइम्स यो कस्तो कन्सपिरेसी हो भनेर चाहिँ लाद दिन्छन् मान्छेहरूले। इन अ वे नलेज नभएर हो, हिस्ट्री नबुझेर हो, इकोनोमिक्स नबुझेर हो, पहिलाको कन्फ्लिक्ट्सहरू इभेन्ट्सहरू के भएको छ त्यो नबुझेर होला। हामीहरूले एकदमै सेन्टर टुवर्ड्स नेपालमा मात्र भयौँ र नेपालमै हुँदाखेरि पनि हामीले we have to accept एउटा कुरा के भनेर भनेपछि हामी कम्प्लिटली इन्डिपेन्डेन्टली नै डिसिजन लिन सकेका चाहिँ छैनौँ। एभ्री हामीहरूको रेभोल्युसनहरूमा हेर्दाखेरि इन्फ्लुएन्सेस देखाएको छ, पोलिटिकल फिगर्सहरू देखाएको छौँ हामीहरूले होइन। 12 बुँदे हुँदाखेरि कहाँ जान्छ, दिल्लीमा जान्छ। संविधान रिलिज गर्दाखेरि हामीले ब्लकेट खान्छौँ भनेपछि त त्यो त क्लियर छ इन्फ्लुएन्स छ भनेर। सो अन्टिल अनलेस हामीले जियो पोलिटिक्सलाई कन्सिडर नगरेसम्म र अहिलेको कुरा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेर भने पनि इकोनोमिकै आउँछ, चाहे देशभित्र हेरौँ या जियो पोलिटिकली हेरौँ, यो कुरा नबुझेसम्म अगाडि बढ्नु चाहिँ लास्टै गाह्रै गाह्रै हुन्छ होला नि त।
हो। यसमा म दुईवटा यसलाई डिसाइफरिङ गर्ने भए केस्रा पारेर हेर्नुपर्छ भन्छु। एउटा चाहिँ नि कन्स्ट्रक्टिभ जियोपोलिटिक्स। हाम्रो जस्तो देशले तपाईँले संविधानको कुरा गर्नुभयो, त्यसपछिको नाकाबन्दीको कुरा आयो, त्यसपछि अरू कुरा आयो। त्यसमा हामीले अघि मैले भने यो डिप्लोमेटिक म्यानेजमेन्ट हाम्रो त्यसलाई कन्स्ट्रक्टिभली लिएर जान सक्नुपर्छ। त्यसपछि अर्को कुरा भने चाहिँ नि हामी नेपाल जस्तो देशमा चाहिँ हामीले केही तपाईँले अघि इन्डिकेट गरिराख्नु भए जस्ता सरप्राइजिङ इन्सिडेन्ट्सहरू देखिरहेको छु। म तपाईँलाई चारवटा अहिलेसम्मका रिसेन्ट घटनाहरू भन्न सक्छु। एउटा चाहिँ इराकमा 19जना नेपाली मारिए, यहाँ ठुलो आगजनी भयो। त्यो कस्तो नेपाली होला, आफ्नो दाजुभाइ उहाँ मारिया छ, के अचिभ गर्नलाई यहाँ सबै चोक चोकमा घर जलाएर, मिडिया जलाएर प्राइभेट सम्पत्ति नष्ट गर्यो होला, फर्स्ट थिङ। त्यसपछि तपाईँलाई सम्झना होला ऋतिक रोशन काण्ड भयो र यति धेरै भायोलेन्स डिस्ट्रक्सन भयो कि that was all on conspiracy theories, तर डिस्ट्रक्सन फिजिकल प्रपर्टीको लस त यहीँ भयो। त्यसपछि दरबार काण्ड भयो। यद्यपि अब त्यो धेरै लामो गएन, it was not very long. त्यतिखेर पनि कन्सपिरेसी थ्योरीको कारणले अनेक खालको इन्स्टेबिलिटी भयो र त्यसमा अनटुवर्ड सोसियल एलिमेन्ट्सहरूले जहाँ जहाँबाट भए पनि पाए। अब अहिलेको कुरा पनि मैले जेनजीहरूको जुन आन्दोलनको जुन मागको कुरा छ र त्यो अहिले जसरी नेसन वाइड रूपमा national property, private property destruction भएको छ, त्यसको कहीँनिर लिङ्केज देखिरहेको छैन। तर के कुराको कन्टिन्युटी चाहिँ देखिरहेको छु भने यस्तो अपर्च्युनिटी कहाँनिर क्रिएट हुन्छ र त्यस्तो अपर्च्युनिटी क्रिएट हुँदाखेरि भ्यान्डलिजम, लुटिङ, आर्सन, त्यसपछि what ever possible way र what ever extent possible गरेर यो स्टेटको जुन the milieu भन्छ नि, त्यो राज्यको एउटा त्यसलाई चाहिँ नि इन्हेरेन्ट स्ट्रेन्थ छ, त्यसलाई हल्लाइदिने कुरा हुन्छ। र त्यसमा अर्को एउटा सँगैसँगै भन्नुपर्ने कुरा के हो भने हाम्रो skill, political skill of managing this things एकदमै क्रिटिकल छ। त्यो चाहिँ कहाँबाट इम्यानेट हुन्छ भने the phenomena of impunity, दण्डहीनताको कुरामा सबै कुरा, सबैजना दोषी, सबैजना निर्दोष। तपाईँ भ्रष्टाचारको कुरा गर्नुभयो भने नि सबैजना दोषी, अहिले त भ्रष्टाचारको कुरा गऱ्यो भने कोही एउटा समाजमा म भ्रष्टाचार गर्दैन, गर्छ कि गर्दैन थाहा छैन, गर्दिनँ भन्ने मान्छे निक्ल्यो भने त्यसलाई पहिले सुताइदिन पाएदेखि हुन्थ्यो भने होइन। अब यो आफ्नो कुरा गरे जस्तो होला। म रजिस्ट्रार भएर गएदेखि आजसम्म मैले युनिभर्सिटीको गाडी पर्मानेन्टली लिएको छैन, किनभने त्यो एउटा पुरानो गाडी मेरो घरमा थियो, त्यसै छोडेर किन अर्को, त्यो बेचेर धेरै पैसा आउने होइन भनेर छोडिदिएँ। अब अहिले मैले किन चढ्दैन यो युनिभर्सिटीको गाडी, किन नचढेको, के यसको पछाडि पक्कै होला भने के हो भने तपाईँ म चाहिँ नि I want to contribute भन्दाखेरि पनि क्वेसन गर्ने सोसाइटी हामीले बनायौँ। त्यो इम्प्युनिटीको यो फाइनेन्सियल कुरामा मात्रै होइन, र त्यो सबै उजुरी दर्ता गर्न जाने चाहिँ नि म चाहिँ नि भ्रष्टाचार गरे बदमासी गरे पनि असल, अर्कोलाई चाहिँ दुःख दिउँ भनेर जाने भयो। त्यसले गर्दाखेरि हाम्रो यत्रो कन्फ्लिक्ट, यो ट्रुथ एन्ड रिकन्सिलिएसन कम्प्लिट हुनुपर्ने, एक दुईजना यताको उता उताको यता पर्ला, तर दण्डहीनता, कम्प्लिट दण्डहीनता भयो, कसैले पनि बदमासी गर्ने पनि पाएन भन्ने नहुने हो। त्यसो भएको हुनाले यो सबै कुराको यो फिनान्सियल कुरामा, पोलिटिकल कुरामा, अब पहिले 46 सालको आन्दोलनपछि पनि हामीले मल्लिक आयोग बनायौँ। त्यसको अब एउटै डिबेट हो, उहाँको मल्लिक आयोग प्रतिवेदनमा नाम पर्या रहेछ नि भनेर कहिले कहिले उल्लेख हुने बाहेक who is responsible for all the destruction, killings of that time? त्यो बेलादेखि अहिलेसम्मकोमा या त हामी टु काइन्ड भयौँ। टु काइन्ड हुने भने पनि के हो भनेदेखि you stop believing in law and order situation. दोषीलाई चाहिँ नि दण्ड हुनुपर्छ, दोष नपाउनेलाई चाहिँ आरोपित हुनु हुँदैन भन्ने ठाउँमा ड्यु प्रोसेसमा लगेर त्यसलाई चाहिँ नि कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने ठाउँमा लगेनौँ। अब अहिले पनि कतै न कतै त्यस्तो हुन्छ कि भन्ने फियर छ। त्यसमा what next भन्नेमा अहिले अलिकति कुरा गरौँला। तर चाहिँ नि यो इम्प्युनिटीले चाहिँ नि एकदमै गम्भीर ढङ्गले कहिले पनि हामी कुनै पनि अपराध गर्नेहरूलाई दण्डित गर्न सक्दैनौँ र उनीहरूले नै समाजमा डिसिजन गरिरहेको छन्। धेरै फेसेटमा आएछ नि त्यो। थाहा भएका ग्याङ्स्टरहरू मन्त्री भएका छन्, होइन? थाहा भएका चाहिँ नि पब्लिक प्रपर्टी मिसयुज गर्ने मान्छेहरू ठुलो स्वरले मन्त्री भएका छन्, अरू पब्लिक पोजिसनहरूमा बसेका छन्। भनेदेखि त्यो त कस्तो हो भने बदमासी गर्नेहरू चाहिँ नि रिवार्डेड हुँदै जाने, अनि काहीँनिर अनेस्ट मान्छे रहेछ भने त्यसलाई यसलाई सिद्ध्याइदिन पाएदेखि सबैसम्म हुन्थ्यो, त्यसपछि क्वेसन रेज हुँदैन थियो भन्ने। र यो यस्तो बेलामा भइरहेछ कि यो ग्लोबल्ली नै we are at a flux of a great paradigm shift. पहिले चाहिँ नि फोर्थ स्टेट भन्ने थियो, मिडिया थियो, मिडियाको एउटा ट्रेडिसनल मिडिया थियो, टेलिभिजन थियो, प्रिन्ट मिडिया थियो। अब it's phase is over. अब अहिले तपाईँहरू जस्तो साथीहरूले मिडियामा सिग्निफिकेन्टली कन्ट्रिब्युट गरिराख्नु भएको छ पिपुललाई एडुकेट गर्नलाई। तर तपाईँले यसभित्रको जेनेरेसन ग्याप हेर्नुभयो भनेदेखि so called older generation of policy maker र ओल्डर जेनेरेसन अफ पोलिटिसियन्सहरूले यो मिडिया हो भनेर रिकगनाइजै गरेका छैन। प्लिज यो तपाईँलाई नराम्रो लाग्ला, तर it is a fact. युट्युबमा हालेर हुन्छ, फेसबुकमा हालेर हुन्छ, फलान ठाउँमा गरिदिएर हुन्छ। तर भयो के भनेदेखि ट्रेडिसनल मिडियाको इन्फ्लुएन्स त ड्रास्टिकल्ली रिड्युस भयो। यहाँको मात्रै होइन, संसारको रिन्युड प्रिन्ट मिडियाहरू बन्द भयो, रिनाउन्ड चाहिँ नि टेलिभिजन च्यानल्सहरू बन्द भयो, ट्रेडिसनल मिडियामा को कन्सम्सन घट्यो नि त। भने के हो भनेदेखि तपाईँलाई सोसाइटीमा खबरदारी गर्ने भन्छ नि, वार्निङ मेकानिजम के भन्दाखेरि अब धेरैले भने फेक एकाउन्ट हुन्छ, फेक चाहिँ नि न्युज हुन्छ, ट्रोल हुन्छ। तपाईँले चाहे पनि नचाहे पनि social media influence, YouTube influence त छ। भने के हो भनेदेखि प्याराडाइम सिफ्ट भइसक्यो। पहिलो कुरा मिडियाको, नागरिक समाज। अहिले हिजो अस्ति मैले एकजना साथीले तपाईँको पनि नाम चाहिँ नि नागरिक समाजको हस्ताक्षरमा देखेँ नि, तपाईँ त प्रोफेसर, मेरो युनिभर्सिटीको एउटा एक्जिक्युटिभ पोजिसनमा, अनि तपाईँ नागरिक समाज पनि हो What is the definition of नागरिक समाज? दुईटा बडो चिन्ताजनक डेफिनेसन हामीले दिइरहेछौँ नागरिक समाज। एउटा चाहिँ नि बाहिरबाट अलिअलि डोनेसन सोनेसन ल्याएर चलाउने एनजिओहरू नागरिक समाज हो भने त्यसलाई सिभिल सोसाइटी अर्गनाइजेसन सिएसओ भनेर मान्यो, त्यतिसम्म ठिकै छ। तर उनीहरूले चाहिँ नि पोलिसी एडभोकेसी र डिमान्ड गर्ने भयो, त्यो त नागरिक समाज होइन। नागरिक समाजको डेफिनेसन त्यो होइन। एउटा एनजिओकरणको नागरिक समाजको राख्यौँ। अर्को चाहिँ अलिअलि पढ्ने, बोल्न जान्ने, पहिले प्रोफेसर भएको, भिसी भएको, कर्मचारी भएको सबैजना एक ठाउँ बसेपछि यो यस्तो हुनुपर्छ भने एकै ठाउँ बसेर 25जना बसेर एउटा सही गरिदियो अनि हामी नागरिक समाज भयौँ। It's very fluid, very fluid नागरिक समाजको मिडिया भएन, नागरिक समाज भएन। र त्यसपछि तपाईँले डिपेन्ड गर्ने भनेको पोलिटिकल पार्टी नै हो। पोलिटिकल पार्टीमा इन्टरनल डेमोक्रेसी डेड भयो। अघि तपाईँले भ्रष्टाचारको नीतिगत कुरा गर्नुभयो नि, त्यो चाहिँ नि पोलिटिकल पार्टीमा इन्टरनल डेमोक्रेसी हुन्थ्यो भने अब हाम्रो पार्टीले यो नीति लिएर आउँछ, हाम्रो पार्टीमा इमान्दारहरूले मात्रै अपर्च्युनिटी पाउँछन्, पार्टी पोजिसनमा पनि मन्त्री सांसद मात्रै हुने कुरामा किन, र best people will be rewarded, त्यो कुरातिर हामी गइरहेको छैन। त्यो कुरा अझ पनि डिबेटमा छैन। मैले भने नि अहिले पार्टी रिफर्मको डिबेटमा मैले यो धेरैचोटि दोहोऱ्याएँ तपाईँकोमा एड गरेर, योग्यता, इमान्दारी र त्यागको भावना। त्याग भने चाहिँ नि सबै सम्पत्ति छोडेर आऊ पनि सायद अहिले भन्या होइन होला। म चाहिँ नि सेल्फ इन्ट्रेस्टलाई त्याग गरेर पिपल र कन्ट्रीको लागि सधैँ गर्न सक्दैन भने नगर न, 5 वर्ष गर, त्यसपछि तिमी आफ्नो प्रोफेसनमा जाऊ न। बस्न चाहिँ नि लाइफ लङ पोलिटिक्समा बस्नुपर्ने अनि सेन्स अफ सेक्रिफाइस चाहिँ नहुने कारणले यो प्रब्लम भयो। अब हरेक क्रान्तिमा, हरेक नयाँ क्रान्तिले नयाँ मान्छे ल्यायो भन्ठान्यो अनि यही ट्र्यापमा पर्यो, यही ट्र्यापमा पर्यो। ऊ त्याग पनि नगर्ने, इमान्दार मान्छे पनि नहुने र योग्य मान्छे पनि नहुने, त्यही ट्र्यापमा पर्दै गयो। अब यो रेभोल्युसनले डिपार्चर लिनुपर्ने, लिन सक्ने ठाउँ चाहिँ त्यही नै हो।
नाउ अब मुभिङ फरवर्डको कुरामा पनि अब कसरी, अब यहाँ जुन सेन्सिटिभ टाइम छ र धेरै डिस्कसनहरू भइरहेको छ होइन यो बेलामा, सो यसलाई अगाडि जाँदा चाहिँ कसरी जानुपर्ने, एउटा वान अफ the things कुरामा आइरहेको थियो यो करप्सन कसरी कन्ट्रोल गर्ने भनेर नोटबन्दीको कुरा पनि आइरहेको थियो होइन। जस्तो कि इन्डियामा they tried, they failed. हाम्रो जस्तो कन्ट्रीमा जहाँ स्याडो इकोनोमी छ, अनअफिसियली ब्ल्याक मनी मार्केटमा मजाले चल्छ होला, ट्याक्स सबैले तिर्दैनन्, त्यो हाम्रो अनअफिसियल इकोनोमी त म्यासिभ छ नि त। यस्तो ठाउँमा यो नोटबन्दी जस्तो चिजले लिक्विडिटीलाई प्रब्लम गर्दैन होला र कि लाइक is that गर्न सकिने थिङ हो कि होइन?
अहिले चाहिँ नि यो नोटबन्दीको कन्सिडरेसन पपुलिस्ट नारा मात्रै हुन्छ। अहिले मैले यो दोहोऱ्याएको जस्तो होला, अहिले मैले हेर्दाखेरि सबभन्दा बेस्ट उपाय चाहिँ नि एउटा individual including you and me legal income कति गर्यो र अहिलेको चाहिँ नि उसको इन्कमभन्दा बाहेक देखिने डिसप्रपोर्सनेट एसेट भन्छ नि, त्यो कति छ, त्यति नै काफी छ कि। अहिले त डिजिटाइज डेटा छ, तपाईँले तिरेको ट्याक्सको, तपाईँले तिरेको चारै खालको ट्याक्सको डिजिटाइज डेटा छ, तपाईँको सम्पत्तिको डिजिटाइज डेटा छ, तपाईँको पेरेन्टल चाहिँ नि त्यो एन्सेस्ट्रल लिगेजबाट कति आयो डेटा छ भनेदेखि यहाँबाट सुरु गर्नुभन्दा अर्को बेस्ट उपाय चाहिँ कुनै आयोग बनाएर त्यसमा फेरि कुनै पोलिटिकली बायस मान्छे ल्याएर त्यो नेसेसरी नै छैन।
हो हो, यो झन् टाइम लामो गर्ने काम मात्र भयो
गर्न सकिन्छ भने चाहिँ अहिले नै भएका इन्स्टिट्युसन्सहरूलाई इफिसियन्ट बनाएर त्यो यही कुरामा धेरै लामो कुरा गर्नु परेन। म चाहिँ नि 1 करोडको गाडी चढ्छु, प्राइभेट गाडी ओन गर्छु भनेदेखि त्यो गाडी 1 करोडको क्यास तिर्ने पैसा त मैले कहीँ अर्न गरे देखिनु पर्ला नि त।
हो।
Very simple. त्यो अर्न गरेको छ भने त्यति बराबरको ट्याक्स तिर्या देखिनु पर्ला। सिम्पल छैन र भने भेरी सिम्पल। अब मेरो
होइन, यो त कति फसाड हो जस्तो पनि लाग्छ, किनभने जो मान्छे इफ तपाईँ चोखो छैन भन्दा त्यो चेक एन्ड ब्यालेन्सको शिकार बन्नुहुन्छ क्या।
त्यही त,
अब हाम्रो अहिलेसम्म नै कोअलिसन गभर्मेन्ट भनौँ जे भनौँ भएको त्यही त हो, इन्स्टिट्युसनहरू कमजोर हुनुको कारण त्यो बाहेक अरू केही छ जस्तो मलाई लाग्दैन। अब कुनै बेला कसैले गरेछ, गडबड गरेछ, अन्त म पावरमा आउँछु, उसलाई मैले समात्ने हो भने भोलि म पनि एक्सपोज हुन्छु भन्ने डर, त्यही त हो नि खेल त खासमा।
त्यही हो, त्यही हो। अब तपाईँले मुभिङ फरवर्डको कुरा गर्दाखेरि म जेनजीकैमा आउन चाहन्छु। एउटा चाहिँ नि जेनजीको जुन जेन्युइन यो अब क्रान्ति भनौँ आन्दोलनकारीहरू हुनुहुन्छ, they must very vehemently disown a narrative त्यो मिडियाले भन्ने, तपाईँले भन्ने, पोलिटिसियनले भन्ने जेनजी आन्दोलनको क्रममा भएको राष्ट्रिय क्षति भन्ने जुन सेन्टेन्स छ नि, त्यसलाई we reject it भन्न सक्नु पर्यो। जेनजी आन्दोलनका क्रममा भएको होइन, जेनजी आन्दोलनको क्रम the moment prime minister resign सिद्धियो, that is the achievement. नयाँ प्रक्रिया सुरु भयो, सिद्धियो। र त्यसमा के चाहिँ नि जेनजीले हामी पनि त्यसो भन्न सकिँदैन, हामी पनि इन्भल्भ हौँ भन्ने इन्डाइरेक्ट चाहिँ नि एक्सेप्टेन्स हुन्छ। त्यसो भएको हुनाले जो जेन्युइन पहिले यो अपाङ्गता भएका र नभएकोवालाको चाहिँ नि भाषा चेन्ज गर्नलाई ठुलो दबाब परेको थियो नि, अहिले मिडियालाई पनि, पोलिटिसियनहरूलाई पनि, एकाडेमिक्सलाई पनि, कुराकानीमा पनि जेनजी आन्दोलनका क्रममा भएको राष्ट्रिय क्षति भन्ने न्यारेटिभ चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भन्न सुरु गर्नु पर्यो। र त्यो भएपछि के हुन्छ भने अ लाइन is drawn कि त्यसमा क्रिमिनल एलिमेन्टहरू, जो देशलाई माया नगर्ने एलिमेन्टहरू आएर देशको भयङ्कर इनभ्यालुएबल प्रपर्टिज, एसेटहरूलाई डिस्ट्रोय गरेको छ, त्यसको चाहिँ नि अहिले त भिडियो फुटेज छ, यो छ, त्यो चाहिँ नि not part of यो पोलिटिकल रिफर्मको पार्ट होइन, डिजाइन गर्छौँ भन्न सक्नु पर्यो जेनजीले। अर्को जेनजीको एकदम क्रिटिकल कुरा छ, मैले अघि नै भने नि फेरि सेम ट्र्यापमा आउँछ कि भनेर। जेनजीले माग गरेको करप्सन कन्ट्रोल र हामी चाहिँ नि we want to seek our future here भन्ने कुरा चाहिँ नि this cycle of इलेक्सनले इन्स्योर गर्छ हो। अब यो साइकल अफ इलेक्सनले इन्स्योर गर्दैन भने त्यसमा त्यो इलेक्सन हुँदाखेरि उनीहरूको एजेन्डाको रिप्रेजेन्टेसनको मेकानिजम के हो त? उनीहरू आफ्ना क्यान्डिडेट उठाउँछन्, आफ्ना प्यारामिटर्स अफ क्यान्डिडेटहरू सेट गर्छन् र हाम्रा यो एजेन्डालाई चाहिँ यसरी आर्टिकुलेट गर्ने। केही एजेन्डा अघि हामीले भन्यौँ नि करप्सन कन्ट्रोल जस्तो सुन्दा बडो एट्र्याक्टिभ लाग्ने, तर it has to go through a due process र धेरै दिन लाग्छ। इन्स्टिट्युसन जापान जस्तो कन्ट्रीमा 1912देखि सुरु गर्दाखेरिको अहिलेसम्मको करप्सनको मात्राको गर्न सकेका छैनौँ भने त्यसलाई घटाउनु पर्दैन भन्ने होइन, तर कसरी हामी त्यो हाम्रो एजेन्डा अब इलेक्सन पछि बन्ने संसदमा कसरी इस्टाब्लिस हुन्छ भन्ने कुरामा उनीहरूले ध्यान दिन जरुरी छ जेनजीले। थर्ड कुरा छ, थर्ड कुरा के छ भनेदेखि अहिले यो आइडियोलोजी लेस पोलिटिक्स एडभोकेसी गरे हो कि जेनजी भन्ने कुनै पोलिटिकल पार्टी हो कि के त्यसको रिप्रेजेन्टेटिभ को हो भन्ने कुरामा कन्सेन्सस देखिया छैन र के अलिकति मैले रिप्रेजेन्ट गर्ने हो भन्ने अलिकति साथीहरू देखिनु भएको छ, त्यसमा मेरो केही अब्जेक्सन छैन।
हो।
तर के कुरा त देखिसक्यो भने इम्पोर्टेन्स अफ आइडियोलोजिकल पोलिटिक्स त जेनजीमा पनि हुने रहेछ नि त। अहिले तपाईँले हेर्नुभयो एउटा चाहिँ नि जेनजी ग्रुपले के भन्यो भने जेनजी फर मोनार्की भन्यो, भनेपछि that is rightist आइडियोलोजीलाई क्यारी गर्ने, that's fine, I mean that is their freedom of choosing their political line, होइन। अर्कोले मैले हिजो देखेँ यो जलेको संसदको वालमा के लेखाएको छ भने सेभ कन्स्टिट्युसन भनेदेखि अहिलेको जुन कन्स्टिट्युसन छ multi party democracy, federalism, inclusion particularly, त्यसलाई चाहिँ नि सेभ गरेर लिएर जानुपर्छ है भनेपछि आइदर त्यो काङ्ग्रेस होला एमाले होला, त्यसको पनि पोलिटिकल आइडियोलोजी क्लियर भयो होइन। अब थर्ड अहिलेको कन्स्टिट्युसनले जुन इन्क्लुजनको यत्रो प्रोभिजन राखेको छ, जता महिलाको 33%देखि अरू जागिरहरूमा 45%देखि जहाँ जहाँको इन्क्लुजन छ, जे भए पनि यो इन्क्लुजनको एजेन्डालाई चाहिँ छोड्नु हुँदैन है भन्ने आएको छ भनेदेखि त्यो भोलि त्यो हर्क साम्पाङ टाइपको रिप्रेजेन्टेसनमा आउँछ होला या नेवार कम्युनिटीको अर्को लिडरको रिप्रेजेन्टेसनमा आउँछ होला भनेदेखि त्यो पनि आइडियोलोजीमा आयो। इन्क्लुसिभनेस इन पोलिटिक्स र स्टेट अफेयर्समा चाहिँ नि हामी छोड्न सक्दैनौँ भन्ने पनि आइडियोलोजी नै हो। भनेपछि अल्टिमेटली हुने कुरा के हो भनेदेखि डिफ्रेन्ट पोलिटिकल तिनटै त कुरा छ, या त राइट छ या त सेन्टर छ या त लेफ्ट छ आइडियोलोजी। ती तिनवटा मध्ये कहाँ कहाँ हामी हौँ भने अहिले भएका बुढा नेताहरूका अथवा मिडल एज नेताहरूका छोराछोरी पनि जेनजी छैनन् र तिनीहरू आइडियोलोजिकली ल्याडेन छैन र उनीहरूको आइडियोलोजिकल छैन र भनेदेखि अल्टिमेटली तपाईँ तिनवटा कुरा त मलाई छोड्न सकिन्छ जस्तो लाग्दैन। एउटा चाहिँ नि कोर अफ डेमोक्रेसी, जुन कम्पिटेटिभ प्लुरलिस्टिक डेमोक्रेसी भन्छु मैले। अर्को चाहिँ नि इन्क्लुसिभनेस।
हाम्रो जस्तो जुन यो marginalize geography, marginalize caste, marginalize communities भएको ठाउँमा फर the time बिङको इन्क्लुसिभनेसलाई यो जेनजी आन्दोलनले पनि छोडेर जान सक्छ जस्तो मलाई लाग्दैन। अब थर्ड कुरा भने चाहिँ तपाईँले फेडरलिजम भने पनि नभए पनि तपाईँ सिफारिसले जाने वडा नै हो। तपाईँ जुन शासन व्यवस्था आए पनि पालिका त हिजो पनि थियो, आज पनि संसारभरका गजब डेमोक्रेसी भएका नभएका डिक्टेटरसिप भएका ठाउँमा पनि राष्ट्रपति त सबै नागरिकता बाँड्न, पासपोर्ट बाँड्न, लाइसेन्स बाँड्न जान सक्दैन। इम्पोर्टेन्स अफ डिसेन्ट्रलाइज गभर्मेन्ट्स, मैले यो रिपिट गरेर भने नि त, यो इम्पोर्टेन्स अफ डिसेन्ट्रलाइज गभर्मेन्ट तिनवटा कुरा, डेमोक्रेसी, इन्क्लुसिभनेस र इम्पोर्टेन्स अफ डिसेन्ट्रलाइज गभर्नेन्स चाहिँ नि विदाउट बिङ ट्राम्पल्ड इन, यो खण्डित नगरिकन यसलाई कसरी अबको पोलिटिकल प्रोसेसमा पनि लिएर जान सकिन्छ भन्ने कुरा क्रिटिकल हो। र अब अहिले चाहिँ नि जेनजीले पनि तिनवटा कुरामा सघाउनै पर्छ। एउटा इन्टरनेसनल इमेज नेपालको कस्तो भइरहेछ त्यसमा हामीले कसरी पोजिटिभली कन्ट्रिब्युट गर्ने। अर्को चाहिँ नि एउटा एकदम I am very impressed कि we don't want to go to next round of violence भन्ने प्रायः सबै ग्रुपको जेनजीहरूले भनिराख्नु भएको छ।
किन first round of violence नै इन्ट्रेस्ट थिएन नि, यहाँ त भयो त हो नि।
Which थिएन, त्यही भएर मैले छुट्याउनु पर्छ भने हामी फर्स्ट राउन्ड अफ जुन लेभलको डिस्ट्रक्सन थियो त्यो पनि हामी डिजोन गर्छौँ र यो नेक्स्ट लेभल अफ भायोलेन्समा जाँदैन। That's very responsible. त्यसले ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा सघाउँछ। थर्ड कुरामा चाहिँ नि जुन अहिले भइराखेका पोलिटिकल पार्टीहरूको रिफर्म हो, यो पोलिटिकल पार्टीहरूको रिफर्ममा चाहिँ नि हामी आफ्नो आइडियोलोजी सुट गर्ने पार्टीभित्रै गएर पनि यो रिफर्मलाई चाहिँ नि कन्ट्रिब्युट गर्छौँ, सडकको मात्रै होइन भन्ने एङ्गल लिएर यो जेनजीको पार्टमा यसरी जान जरुरी छ। र उहाँहरूले माग गर्नुभएको क्वालिटी एडुकेसन, इम्प्लोइमेन्ट जे जे भने पनि त्यो चाहिँ इकोनोमीको जुन स्ट्रेन्थ छ, अहिले कत्रो स्ट्रेन्थ हेर्नु, यत्रो चाहिँ फरेन करेन्सी रिजर्भ छ, ब्याङ्किङ प्रणालीमा यत्रो पैसा छ, अलिकति पनि पोलिसी र इन्सेन्टिभ दिएपछि यो त के पनि गाह्रो ठाउँमा छैन। हामी श्रीलङ्का जस्तो कहाँ जस्तो होइन, हाम्रो त्यो नेचुरल रिसोर्सको स्ट्रेन्थ मात्रै होइन, फिनान्सियल रिसोर्सको स्ट्रेन्थको ठाउँमा पनि छौँ। त्यसलाई क्यापिटलाइज गरेर लिएर जाने, कम्तीमा यो चुनाव अघि हुन सक्दैन भने चुनावपछि चाहिँ यस्तो खालको सरकार बन्नुपर्छ र यो चाहिँ नि भिजन भएको मानिसहरूकै सरकार बन्नुपर्छ भनेर जानु पर्यो यो जेनजीको पाटोमा। अरू दुईवटा पाटो छ, एउटा चाहिँ नि गभर्नेन्सको पाटोमा how should government move ahead र पोलिटिकल पार्टिज मुभ अहेड भन्ने। गभर्मेन्टले अहिले this is right time, government should come out with clear white paper, what we are going to do, what we are not going to do and how we are going to make it. अब होला नि त अहिले 50औँवटा इन्स्टिट्युसनको हेड चेन्ज गरिदियो भन्ने एक्सपेक्टेसन होला। त्यसपछि अब अरू धेरैवटा फरेन हामीले जियो पोलिटिक्सको कुरा गरौँ, फरेन फलानु कन्ट्रीसँग यसरी बिहेभ गरिदियो भन्ने होला, फलानुलाई पक्रिदियो भन्ने होला, फलानुलाई छोडिदियो भन्ने होला, र यो सरकारले रिजल्ट दिएन भन्ने जुन कुरा आइरहेछ, यो सरकारले चाहिँ नि फ्री फेयर टाइमली इलेक्सनको चाहिँ नि इन्स्योर गरोस्। त्यसपछिको रिप्रेजेन्टेसनमा के के पोलिसी रिफर्म, हाम्रो आफ्नो कस्तो घोषणापत्र लिएर आउने, कुन घोषणापत्रलाई एक्सेप्ट गर्ने, कुनलाई रिजेक्ट गर्ने, without being very bias to a single human being, ABCD जो जो भए पनि, र ड्यु प्रोसेस कानुनी प्रोसेसबाट जानुपर्छ भन्ने कुरामा यो गभर्मेन्टको पनि अनडाइल्युटेड फोकस चाहिँ नि इलेक्सनमै हुनुपर्छ। र यसमा कुरो क्लियर छ, यो अरू जस्तो पोलिटिकल पार्टीको हिजो भोट थियो होला, कन्स्टिट्युएन्सी थियो होला, यसको कन्स्टिट्युएन्सी भनेको जेनजी आन्दोलन र जेनजी नै हो। तर त्यो जेनजी आन्दोलन जति रेस्पोन्सिबली आएको छ, त्यो भायोलेन्सको पार्ट चाहिँ नि सँगै जोड दिँदाखेरि चाहिँ नि अहिलेको सरकारलाई असजिलो परेको छ भने जेनजीको जेन्युन पार्ट चाहिँ नि you're political stake holder, यो भायोलेन्सको पार्टको होइन भनेर सरकार जान सक्नुपर्छ। अर्को चाहिँ नि इकोनोमिक्समा चाहिँ नि there has to be hope. There has to be hope भने चाहिँ के हो भनेदेखि अहिले हाम्रा केही स्ट्रक्चरहरू अलिक डिमोरलाइज भएका होलान्, those structures are intact. हामीसँग प्रदेश सरकार इन्ट्याक्ट राखेका छौँ, म्युनिसिपालिटिजहरू इन्ट्याक्ट छ। अब तपाईँले स्मल माइक्रो इन्टरप्राइजेसहरूलाई चाहिँ नि कहाँ कहाँबाट त्यसलाई के क्याटलिस्टले त्यसलाई एक्टिभ बनाएर लिएर जाने, त्यसपछि साना इन्टरप्राइजेसहरूलाई कसरी इकोनोमीमा इन्टिग्रेट गरेर लिएर जानेदेखि प्रदेश गभर्मेन्टहरूले गर्ने विकास निर्माणको, पब्लिक प्रोक्योरमेन्टको कुरालाई कसरी फेसिलिटेट गर्ने र अहिले जो क्यापिटल एक्सपेन्डिचरको पेथेटिक अवस्था हामी इयर आफ्टर इयर गरिरहेछौँ, त्यसलाई गरेर कन्सम्सन कसरी बढाउने, यसमा चाहिँ अर्को कुनै उपाय छैन। कन्सम्सन बढाउनु बाहेक अर्थतन्त्र चलायमान बनाउने अर्को कुनै विकल्प छैन। त्यसो भएको हुनाले यो अर्थतन्त्रलाई चलायमान बनाउने बाटोमा लिएर जानुपर्छ।
अच्युतजी, हाम्रो सकाउनु अगाडि मलाई एउटा अर्को क्वेसन है, एकदमै जेनरली आन्सर गर्नु होला। जस्तो कि हामीहरूको अघि कुरा गऱ्यौँ, वर्ल्ड ब्याङ्कले 2% 3% ग्रोथ एउटा एस्टिमेट गर्छ होइन, प्रेडिक्ट गर्छ नेपालको। हामीले 4-5%सम्म हिट गरे पनि छौँ होइन, 7% नै एकदमै एक्सट्रिमली रेट।
7% नै गऱ्यौँ कहिले
तर हामी त डेभलप्ड कन्ट्री होइन, डेभलपिङ कन्ट्री हो, रुम फर डेभलपमेन्ट धेरै छ भनेर भनेपछि 7-8% भनेर कन्सटेन्टली हिट गरिराख्नु पऱ्यो भने कहाँतिर फोकस गर्ने? किनभने राइट now expectation एउटा के छ भनेपछि इफ हामीहरूको पहिलाको जुन स्क्रुड अप गभर्मेन्ट थियो, जहाँ भनौँ न यो नेग्लिजेन्सहरू भइरहेको थियो, this and that हुँदाखेरि हामीले 4-5% हिट गरिरहेको छौँ र कहिलेकाहीँ 7% हिट गरिरहेको छौँ भने त अब त अलिकति कन्सिस्टेन्टली 7-8% हिट गर्न सक्नु पऱ्यो, नभए त फेरि कुरा त त्यही भएर गयो।
त्यही हो।
एन्ड it is unrealistic होला एउटा हिसाबले, तर त्यहाँ फोकस गर्नको लागि ध्यान दिनुपर्ने के के कुरामा हो, कहाँ कहाँतिर कसरी गर्ने?
यसमा धेरै हामीले धेरै नै चाहिँ नि भन्यौँ, पुरानै कुरा दोहोरिया जस्तो लाग्छ। यसमा म प्रायोरिटीकै आधारमा तपाईँलाई भन्छु। एक नम्बर चाहिँ नि एग्रिकल्चर बेस्ड इन्डस्ट्रियलाइजेसन। इन्डस्ट्रियलाइजेसन मात्रै भन्यौँ हामीले चाहिँ नि पाम आयल र सोयाबिन ओइल ल्याएर चाहिँ नि गरेर एक्सपोर्ट बढ्यो भन्यौँ, तर हाम्रो स्याउको जुस बनाउन सकेनौँ, दुधको छुर्पी बनाएर चिज बनाएर चक्लेट बनाएर बेच्न सकेनौँ। त्यसमा चाहिँ नि त्यसको दुइटै हामीले एक्सपोर्टको मात्रै होइन, इम्पोर्ट सब्सटिट्युसनको जति मात्रामा हामी खाद्यान्न हामी 20 अर्ब डलरको आयात गर्दाखेरि अहिले 7 अर्ब जति चाहिँ खाद्य वस्तु मात्रै आयात गरिरहेका छौँ डिफ्रेन्ट टाइपको। त्यसलाई सब्सटिट्युट गर्नका लागि एग्रिकल्चर बेस इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ। इन्डस्ट्रियल प्रोसेसिङमा, एग्रिकल्चर प्रोसेसिङमा मात्रै गए पनि अहिले तपाईँले मासुको भन्नुहोस्, दुधको भन्नुहोस्, फलफुलको भन्नुहोस्, त्यसपछि अरू खाद्यान्नको, दालको, भेजिटेबल्सको
35% लगभग त्यसो इम्पोर्ट्सको वा
छ। त्यसमा चाहिँ नि इम्पोर्ट सब्सटिट्युसनको प्रायोरिटीमा जानुपर्छ। त्यसको कारण के हो भने हामीलाई त्यसका लागि दुईटा स्ट्रेन्थ एकदम गजब छ। एउटा बाहिर कोरिया, इजरायलबाट काम गरेर, खाडीबाट कृषिमा काम गरेर कमर्सियल फार्मिङमा ट्रेन भएको मान्छेहरू पालिकाहरूमा प्रशस्त भइसक्यो, अब विदेश फर्केर नजाने, तिनीहरूको स्ट्रेन्थलाई हामीले गर्न सकेका छैनौँ। त्यसको मेन बटलनेक भनेको जमिन हो। त्यो जमिनको म्यानेजमेन्ट स्वामित्व हस्तान्तरण नगरिकन पालिकाहरूलाई गर्न दिनुपर्छ र त्यो कृषि नै हो। त्यसको मैले भनेको त्यसका लागि तपाईँले मास्टर्स डिग्री, ब्याचलर्स डिग्री गरेका कृषि साइन्टिस्ट चाहिँदैन। हाम्रो परम्परागत कृषि गरिराखेका मान्छेहरूलाई अलिकति स्किल दिएर बजारसँग कनेक्ट, प्रविधिसँग कनेक्ट गरिदिने बित्तिकै हुन्छ। कृषि कृषि र कृषि नै हो, यसमा अर्को कुनै छैन। त्यसपछि भनेको शिक्षा। तपाईँलाई आश्चर्य लाग्ला, नेपाल चाहिँ नि यो एडुकेसन एक्सपोर्टको हब हुन सक्छ, भइरहेछ। अहिले हाम्रो काठमाडौँ युनिभर्सिटीको 12% जति ग्रेजुएट्स फरेन स्टुडेन्ट छ। तपाईँलाई उदाहरण दिउँ म, 33% चाहिँ नि मेडिकल शिक्षामा विदेशी विद्यार्थी ल्याउन पाउने भनेको छ। यहाँ 40 लाख तिरेर पढ्ने विद्यार्थीले $75,000 तिरेर पढ्छ, सिट मारामार छ। हामीले अलिकति पोलिसीमा रिजिड भइदिएका कारणले त्यो नर्सिङको, एमबिबिएसको मात्रै कुरा गरिरहे, नर्सिङकोदेखि कुरा छ। त्यसपछि चाइनाको, अहिले हामी चाइनिज विद्यार्थीहरू पढाउँछौँ। अहिले एट प्रेजेन्ट म कहाँ 45 जना चाइनिज विद्यार्थी पढ्छ। एउटा सिङ्गल ब्याच EMBA चाहिँ नि चाइनिज पढिरहेछ। भने के हो भने तपाईँले उत्तराखण्ड, उत्तर प्रदेश, बङ्गाल, बिहारको मिडल क्लास मान्छेहरू जो इङ्ग्लिस मिडियममा क्वालिटी एडुकेसन लिन चाहन्छन्, इन्क्लुडिङ इन मेडिसिन, र चाइनिज मानिसहरू जो छिमेकमै अलि सस्तोमा कल्चरल मिल्ने ठाउँमा इङ्ग्लिस मिडियममा हायर एडुकेसन लिन चाहन्छन्, त्यसका लागि सरकार असाध्यै रिजिड भइदियो। हामी कहाँ स्टुडेन्ट भिजाको प्रोभिजनै छैन, तपाईँ मान्नुहुन्छ? मैले पहिले पनि भनेको थिएँ यो कुरा। भनेदेखि दोस्रो भनेको शिक्षा हो।
तेस्रो भनेको पर्यटनै हो, जसमा हामीले यत्रो इन्फ्रास्ट्रक्चर बनाइरहेछौँ अहिले, यति गर्दाखेरि पनि हामी छ। त्यसपछि ऊर्जाको मैले प्रायोरिटीमा भनिरहेको छु है। त्यसपछि ऊर्जाको हो। ऊर्जा चाहिँ नि not only for exports, हाम्रो industrialization, urbanization, quality of life, खास गरी टेकमा अहिले खालको ऊर्जाको यो घरि बत्ती आउने र जाने कन्सिस्टेन्सी अफ पावर सप्लाईदेखि र अब भोलि सपोजेडली ब्लक चेनमा सफ्टवेयर डेभलपमेन्टमा जाँदाखेरि चाहिने एनर्जीको लेभलसम्म हेर्दाखेरि हामी कहाँ प्रस्पेक्ट छ। र त्योसँगै हामीले अब ग्रिन हाइड्रोजन जस्तो प्रोजेक्टमा जाने हो भने पनि एनर्जीको छ। र त्यसपछि स्वास्थ्यको, स्वास्थ्य we have got tremendous potential of export health services, at least basic health services। अहिले तपाईँले यो इन्डियन बोर्डरतिर भएका मेडिकल कलेजेसहरू हेर्नुभयो, हस्पिटलहरू हेर्नुभयो भने substantial number of the patients come from the bordering areas।
हो।
त्यसो भएको हुनाले यति नै प्रस्पेक्ट हो। त्यसपछि अरू कुराहरू त छँदैछ। अहिले हामीले म्यान पावरको पनि अचेल मलाई लाग्छ हामीले धेरै चिन्ता गऱ्यौँ। हाम्रो 60,000 नर्सेस बाहिर गए, 12-15 हजार डक्टरमा चाहिँ नि 12,000 बाहिर गयो भन्यो। त्यसमा हामी त्यो गएकोमा चिन्ता गर्नुभन्दा कन्टिन्युस प्रोडक्सनमा दियो भनेदेखि त उनीहरूले पनि पैसै पठाइरहेछन्। र फाइनल कुरा चाहिँ म के भन्छु भने हाम्रो पोलिसी जुन बनाउँछौँ, जस्तो 16औँ पञ्चवर्षीय योजना बनायौँ, त्यसमा human resource projection, growth projection हुनु पर्यो। त्यो भने चाहिँ क्याटेगोरिक टर्म्समा हामीलाई 5 वर्षमा कति हजार डक्टर चाहिन्छ, त्यो कुन कुन इन्स्टिट्युटले प्रड्युस गर्ने हो, कति इन्जिनियर चाहिन्छ, कुन कुन फिल्डमा चाहिन्छ, पालिकालाई कति चाहिन्छ, हेरिटेज कन्जर्भेसन जानेको कति चाहिन्छ, माइनिङ जानेको कति चाहिन्छ। अब हामीले यो हायर एजुकेसन म्यापिङ गर्दाखेरि पनि त्यो खालको डिमान्ड एन्ड सप्लाई डाइनामिक्सलाई गरेर जाने हो भनेदेखि जुन जेनजीको यहाँ बस्न चाहन्छौँ भन्ने उहाँहरूको एसपिरेसन छ, त्यसलाई चाहिँ नि हामी एड्रेस गर्न सक्छौँ, गर्नुपर्छ। सबभन्दा ब्युटिफुल कुरा भने चाहिँ नि we want to यो explore, seek and ensure our future in this country भन्ने चाहिँ अहिलेको यो आन्दोलनको भने पनि, क्रान्तिको भने पनि त्यो मेसेज हो, त्यो इकोनोमिक मेसेज हो लार्जली। अरू पोलिटिकल, लिगल जति गफ गरे पनि हातमा पैसा परेन, जीवनस्तर सुध्रिएन, 5 वर्षपछि म जागिर खाएको 5 वर्षपछि एउटा गाडी चढेर हिँड्न सक्छु भन्ने एसपिरेसन तपाईँले दिनु भएन भने अनि रिपिट हुने, रिल्याप्स हुने यही भायोलेन्स हो। त्यो कुरालाई पोलिसी मेकिङमा हामी जस्तो चाहिँ एडुकेसन इन्स्टिट्युसनमा, प्लानिङमा बस्ने मान्छेहरूले रिकगनाइज गर्नु पर्यो। त्यसलाई अहिलेको यो जेनजी पुस्ताले फेसिलिटेट गर्नु पर्यो, कन्स्ट्रक्टिभली फेसिलिटेट गर्नु पर्यो। एकजना, दुईजना, चारजना मान्छेलाई यसलाई चाहिँ पहिले सिद्ध्याउँ, यसलाई गरौँ भन्ने होइन, ओभरअल नेसनको इन्ट्रेस्टमा कन्ट्रिब्युट गर्न सक्नु पर्यो।
हजुर चाहिँ हामीले म्यासिभ डिस्कसन गरिसकेँ, एन्डमा केही छुटेको छ, के थप्नु मन छ तपाईँले यो टपिकमा?
Thank you. अब यसमा म अहिले एउटा पोजिसनमा भएको कारणले पनि धेरै चाहिँ नि डिप्लोमेसीमा, पोलिटिकल कुरामा नामै लिएर, पार्टी लिएर डिस्कसन गरेको छैन। मैले मेरो रिक्वेस्ट चाहिँ के होला भने अबको डिस्कोर्स चाहिँ तपाईँले जति गराउनु भयो भने इकोनोमीसँग, प्रोडक्टिभिटीसँग, इम्प्लोइमेन्टसँग चाहिँ कुरा, त्यो कानुन बनाउने मान्छे रहेछ भने पनि, त्यो चुनाव लड्ने मान्छे रहेछ भने पनि त्यसको स्किल टेस्ट हुने गरी कन्भर्सेसन गरिदिनु भयो भने अर्को जेनेरेसन बेनिफिटेड हुन्छ। मैले अहिले भन्ने यति नै हो।
हस् हजुर, thank you so much, thank you so much for this.
Thank you so much, thank you so much for the opportunity.
हस्, thank you. हस्,
I have always enjoyed talking to you, formally, informally. Thank you so much.
thank you so much.
Thank you.
हस्।